यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आज हामीले विशेष गरी अङ्क ज्योतिष, वास्तुशास्त्र, त्यसै गरी तन्त्रको विषयमा हामी कुराकानी गर्छौँ। यो अङ्क ज्योतिष भनेको के हो, यो कसरी सुरुवात भयो, यो एस्ट्रोलोजीको फरक रूप हो कि होइन, के हो खासमा यो छोटो भन्नु, त्यसपछि हामी यसले कसरी काम गर्छ बिस्तारै जान्छौँ हामी।
अङ्क
अनि
धन्यवाद है यहाँलाई विशेष गरेर। र अङ्क ज्योतिष भन्नाले अङ्कलाई आधार मानेर मान्छेको स्वभाव, गुण, मान्छेमा हुने क्षमता, यसलाई पहिचान गर्ने एउटा विद्यालाई हामी अङ्कविद्या भनेर भन्छौँ। अङ्कविद्यामा विशेष गरेर तिनवटा कुराहरू प्रमुख छन्। एउटा प्रमुख भनेको नाम।
हजुर हजुर।
नाममा पनि एउटा ऊर्जा हुन्छ। त्यो नाममा ऊर्जा कसरी हुन्छ भन्दाखेरि जस्तै कसैको न्वारनको नाम छ विवेक, कसैको बोलाउने नाम छ जस्तै शोभित। जस्तै विवेक भनेर कसैले बोलाउँदाखेरि मान्छे फर्केर हेर्दैन, तर अहिले प्रचलित नाम कसैले सायद अर्कैको नाम बोलायो भने पनि उसले फर्केर हेर्छ, कहिले मलाई बोलायो कि भनेर ऊ चाहिँ फर्किन्छ, हेर्छ। नाममा पनि एउटा ऊर्जा छ। जस्तै नामको ऊर्जा, प्रत्येक नाममा कस्तो ऊर्जा हुन्छ भन्दाखेरि उसलाई चाहिँ यो समाजसँग, यो भूगोलसँग, उसको पेसासँग एउटा त्यसलाई कसरी भन्दाखेरि त्यसलाई वृद्धि गराइदिने एउटा ऊर्जा हुन्छ नाममा। जस्तै जसको जे नाम होस्, जसको जस्तो सुकै नाम होस्, नामले पनि त्यति ऊर्जा राख्छ। जस्तै डाक्टर फलानो, मिस्टर फलानो, है, अब यी खालका कुराहरू हुन्छ नि। जस्तै डाक्टर भन्दा बित्तिकै मान्छेको के हुन्छ दिमागमा भन्दाखेरि ओहो उहाँ त अलि बुद्धिजीवी नै हुनुहुन्छ भन्ने खालको हुन्छ। त्यो ऊर्जाहरू हुन्छ नामको, है। नामले पनि नामाङ्क भनेको चाहिँ नामको ऊर्जालाई चाहिँ हेर्ने, नामको जुन नामको अङ्कहरू छन् त्यो अङ्कहरूलाई चाहिँ गणितीय माध्यमद्वारा चाहिँ त्यो नामको अङ्क निकाल्ने ऊर्जा भइहाल्यो त्यो नामाङ्क। अर्को भनेको हाम्रो मूल अङ्क हुन्छ। मूल अङ्क भनेको हामीले चाहिँ जन्मिँदाखेरि एउटा गते पाएका हुन्छौँ र त्यो गतेलाई हामीले जस्तै जोडेर निकाल्ने एकल अङ्कमा निकाल्छौँ र त्यो हाम्रो चाहिँ मूल अङ्क हो। जस्तै अर्को भनेको हाम्रो भाग्याङ्क हुन्छ। भाग्याङ्क भनेको हाम्रो जन्म साल, महिना, गते, यो तिनवटा कुरालाई चाहिँ हामीले जोडेर एकल अङ्कमा निकाल्छौँ, एउटा अङ्क निकाल्छौँ र त्यो एक अङ्क भनेको हाम्रो भाग्याङ्क हो। हाम्रो नामाङ्क, भाग्याङ्क र हाम्रो मूलाङ्क तिनटाको सम्बन्ध हाम्रो जीवनको कर्मसँग यदि मिल्दछ भने त्यो जीवन एकदमै सुन्दर जीवन हुन्छ, एकदमै सफल जीवन हुन्छ, एकदमै उन्नतिदायक जीवन हुन्छ, प्रगतिदायक जीवन हुन्छ। र हाम्रो नामाङ्कको, भाग्याङ्कको, मूलाङ्कको हाम्रो चाहिँ सम्बन्ध एक अर्कामा मिल्दैन भने हाम्रो जीवन एकदमै सङ्घर्षमय, परिश्रममय यस्तो जीवन चाहिँ बनाइदिएको हुन्छ।
हजुर, ठ्याक्कै मैले बुझ्न चाहेको जस्तै अन्य एस्ट्रोलोजी भन्दा यो कसरी फरक छ यो?
एस्ट्रोलोजी अन्य एस्ट्रोलोजी भन्दा फरक भन्नाले पनि यसलाई फरक चाहिँ नठानौँ, फरक भन्नाले छुट्टै खालको होइन है। ऋषि महर्षिहरूले ध्यान गरे, तपस्या गरे, तपस्या गरिसकेपछि त्यहाँ चाहिँ उनीहरूले एउटा आवाज पाए। जस्तै हामी पनि गहिरो ध्यानमा जान्छौँ, ध्यानमा गइसकेपछि हामीले पनि जस्तै ओमकारका कुराहरू, कसैले नादका कुराहरू, कसैले केहीका कुराहरू जुन ऋषि महर्षिहरूले व्याख्या गर्नुभएको छ अथवा हामीले सुनेका छौँ, त्यहाँबाट अङ्क जन्मिएको छ है। हाम्रो एक अङ्क भनेको हाम्रो जीवनको अङ्क, 9 अङ्क भनेको हाम्रो मृत्युको अङ्क, र 9 अङ्कबाट हामी माथि गयौँ भने के हुन्छ भन्दाखेरि त्यहाँ चाहिँ फेरि 10 आउँछ। 10 भनेको 1 र 0लाई जोड्दाखेरि एकै आउँछ, 11 आउँछ, एकलाई एक र एकलाई जोड्दाखेरि 2 नै आउँछ। भनेपछि एक अङ्क हाम्रो जन्म छ, 9 अङ्क भनेको हाम्रो मृत्यु छ। हाम्रो जीवन कहाँनिर छ भन्दाखेरि 1 देखि 9 सम्मको जुन बिचको भोगाइ छ यही जीवन हो।
हजुर
हाम्रो जीवन भनेको 1 अङ्कदेखि 9 अङ्कभित्रको जति हाम्रो कर्म छ यो भोगाइ हो है।
हजुर, ठ्याक्कै मैले बुझ्न चाहेको हामी साधारण मानिसले बुझ्ने गरी भनेको जो पढ्ने लेख्ने हुनुहुन्छ, साधारणभन्दा साधारण मानिसले बुझ्ने गरी अझै डिटेलमा मैले जान्न चाहेको, जस्तै यसले चाहिँ कसरी काम गर्छ। जस्तै अन्य एस्ट्रोलोजी छँदैछ होइन, अन्य स्पिरिचुअलको अर्कै दुनियाँ छँदैछ, फेरि त्यसको तन्त्रहरूको छुट्टै दुनियाँ छँदैछ,
नाममा पनि एदेखि जस्तै हाम्रो चाहिँ जेडसम्म एउटा अल्फाबेट छ, एउटा हाम्रो चाहिँ तिनीहरूसँग हामीसँग चाहिँ
ज्योतिष अङ्क ज्योतिषको छुट्टै।
अङ्क ज्योतिषमा चाहिँ यिनीहरूको जस्तै ए को, बी को, सी को गरेर यिनीहरूको चाहिँ एउटा अङ्क छन् है। अनि त्यो अङ्कलाई चाहिँ जोडेर हामी चाहिँ नामको आधारमा एउटा सिङ्गल अङ्क निकाल्छौँ। जस्तै त्यो नामसँग कुन कुन अङ्कहरू छन् त, जस्तै A, I, J, Q, जस्तै वाइ छ, यो 1 नम्बरमा पर्छन्। योबाट केही नामहरू अथवा योबाट चाहिँ केही अङ्कहरू आउँछन् भने त्यो चाहिँ 1 नम्बरमा पर्छन्। जस्तै बी, के, आर, यसलाई चाहिँ हामी 2 नम्बर भनेर भन्छौँ। हो, यसरी चाहिँ यो नम्बर चाहिँ हाम्रो यही अङ्क ज्योतिषको आधारमा यो एउटा यो जुन हाम्रो अल्फाबेट छ, अल्फाबेट चाहिँ नम्बरको आधारमा यसलाई चाहिँ ढालिएको छ अथवा परिवर्तन गरिएको छ है।
ओ यो नम्बर तपाईँले के को आधारमा दिइरहनु भएको छ? त्यो ढाल्न पनि आधार चाहिएला नि त भनेको मैले।
हो, यसलाई ढाल्नलाई कसरी भन्दाखेरि जस्तै ए भनेको 1 नम्बर, यसलाई चाल्डेन न्युमरोलोजी भनेर भन्छ यसलाई चाहिँ है। त्यसको एउटा फर्मुला हो यो चाहिँ, त्यसको एउटा सूत्र हो है। यो सूत्रको आधारमा चाहिँ हामीले यी नम्बरहरू राख्छौँ। योसँग पनि अर्को हाम्रो चाहिँ जस्तै हामीले ज्योतिषमा जसरी हामी कुण्डली हेर्छौँ त्यसरी चाहिँ अङ्क ज्योतिषको बारेमा पनि अङ्क ज्योतिषको पनि छुट्टै कुण्डली हुन्छ है।
हो
त्यो हामीले कुण्डली बनाउँछौँ र त्यो कुण्डली के को आधारमा बनाउँछौँ भन्दाखेरि हाम्रो पुरानो जस्तै अहिले के अरे लोसो चार्ट भनेर चाहिँ अहिले फेमस छ, जस्तै चाइनातिर, इन्डियातिर। वास्तवमा त्यो भनेकै हाम्रो चाहिँ के हो भन्दाखेरि हिन्दूको लागि हाम्रो लक्ष्मी यन्त्र हो। हाम्रो लक्ष्मीको जुन यन्त्रमा कोरिने लक्ष्मी यन्त्र तपाईँले पुरानो हेर्नु हो भने कछुवाको पछाडिपट्टि एउटा यन्त्र हुन्छ राखिएको, त्यो यन्त्र चाहिँ लोसो ग्रिडसँग ठ्याक्कै मिल्दछ र त्यसैको आधारमा हामीले चाहिँ यो मान्छेसँग लक्ष्मी योग छ छैन, कुन क्षेत्रमा यसले चाहिँ प्रगति गर्छ, कुन क्षेत्रमा उन्नति गर्छ, यसलाई हामी चाहिँ हेर्छौँ है।
हजुर।
अनि अब यो अङ्क ज्योतिष सँगसँगै है, अङ्क ज्योतिष सँगसँगै हामीले चाहिँ आफ्नो जीवनको प्रभाव, हामीले चाहिँ हामीले जुन हाम्रो जन्म त हाम्रो इच्छाले त भएको छैन है। जन्म त हामीले त केही जन्म हाम्रो कसरी हुन्छ भन्दाखेरि हामीले आफ्नो कर्मसँग केही सम्झौता गर्नुपर्ने हुन्छ।
म त्यो विषयमा एकछिनमा कुराकानी गर्छु।
कुन
जस्तै अहिले भनेको जस्तै यहाँले जुन भन्नुभयो नि यो अङ्क ज्योतिषको बारेमा, जस्तै हामी बिस्तारै जस्तै एउटा उदाहरणको रूपमा एउटा पेस गरौँ नि त। ल शिव दाहाल, ल SHIVA लेखौँ नि त अहिलेलाई, भिए भिए भी शिव दाहाल,
SHIVA Shiv है, DAHAL Dahal है।
Dahal ल उदाहरणको लागि हो।
यो शिवको एस भनेको हाम्रो 3 नम्बर आउँछ, एच भनेको हाम्रो 5 नम्बर आउँछ, आई भनेको 1 नम्बर आउँछ, हाम्रो भी भनेको 6 नम्बर आउँछ, ए भनेको 1 नम्बर आउँछ है।
ओके ओके
दाहाल भन्नाले दाहालको डीको 4 नम्बर, 1 नम्बर, एचको 5 नम्बर, 1 नम्बर, 3 नम्बर, यसको हामी टोटल गर्छौँ। जस्तै शिवमा गुण के छ, पहिला हामीले शिवको गुण हेर्छौँ। यो 3 र 3 5 1 6 1 यसलाई हामीले जोड्नुपर्ने हुन्छ, एकल अङ्कमा ल्याउनु पर्ने हुन्छ अङ्क ज्योतिषमा। जस्तै 5 3 3 3 3 हाम्रो यसको 3 प्लस 5 प्लस 1 प्लस 6 प्लस 1 गर्दाखेरि 3 र 5 8, 8 1 9, 9 6 15, 15 1 16, 16 अङ्क हाम्रो चाहिँ शिवको आउने भयो है।
15 16 16 शिवको शिव
शिव भनेको SHIVA राख्दाखेरि शिव 16 आउँछ। 16 भनेको 6 र 1 जोड्दाखेरि पनि कति भयो, 7 भयो है।
7 भयो, 7 भयो। अब दाहालको कति आउने भयो?
दाहालको हाम्रो चाहिँ 4 प्लस 1 प्लस 5 प्लस 1 प्लस 3 है।
5 13
यसलाई जस्तै 4 1 5, 5 5 10, 10 1
10 11 11 3 14, 14 भयो।
11, 11 3 14 है, 14 आउँछ। 14 भनेको 4 1 5 नम्बर आउँछ।
5 5 भयो
अब 7 र 5 जोड्दाखेरि हाम्रो चाहिँ 7 प्लस 5 12 है।
12, 12 भनेपछि 12 पनि 1 प्लस 2 3।
12 भनेपछि 2 र 1 जोड्दाखेरि 3, बृहस्पतिको गुण चाहिँ आउने भयो है। अब बृहस्पतिको गुण आउने भयो। अब पहिला शिव हेरौँ हामी। शिव भनेको कस्तो व्यक्ति हो भन्दाखेरि 7 नम्बर व्यक्ति हो। 7 नम्बर भनेको के हो भन्दाखेरि केतु। केतु भनेको रहस्य, केतु भनेको अध्यात्म, केतु भनेको गहिरो, केतु भनेको जहिले पनि त्यो चाहिँ अनुसन्धानकर्ता है।
केतु
केतु शिवको नाम पनि हामीले चाहिँ शिव हामी भगवान्सँग जोड्यौँ भने पनि शिवमा चाहिँ आध्यात्मिकता, रहस्य, ज्ञान यो खालको कुराहरू छन् भने यो 7 नम्बरसँग यो कुराहरू छन् 7 शिवले है। शिव हुँदा बित्तिकै शिवको चाहिँ स्पेलिङ केही कुराहरू चाहिँ फरक तलमाथि आउला है।
जस्तै बी र भी गर्दाखेरि पनि
हो, बी र भी गर्दा फरक आउँछ। जस्तै बीको र भीको अङ्क फरक छ है।
जस्तै बी राख्दाखेरि कति आउँछ त?
हो, एसएचआई अब भीलाई हामीले भी गऱ्यौँ।
यो हामीले भी गऱ्यो, भीलाई बी बनाउँदाखेरि
अब हामीले एसएचआई बिए गर्दाखेरि जस्तै बी गर्दाखेरि हामीले 2 नम्बर चाहिँ यहाँ चाहिँ बीको हाम्रो 2 नम्बर आउँछ, भीको 6 नम्बर आउँछ।
बी
भनेपछि यसलाई चाहिँ हामीले 4 अङ्क तपाईँको चाहिँ घटाइदियौँ भने 3 नम्बर आउने हो।
घटाइदिँदाखेरि कति हुने भयो? 3 नम्बर आउने भयो।
हो, शिव एसएचआई बिए राख्दाखेरि 3 नम्बर, एसएचआई भिए राख्दाखेरि 7 नम्बर है।
3 नम्बर 7 नम्बर।
यसरी चाहिँ हाम्रो क्यालकुलेसन हुने भयो। अब ग्रहको अब अलिकति यहाँनिर म कहाँनिर गएँ भन्दाखेरि जस्तै हाम्रो शिव छ, दाहाल छ, दाहालको 3 नम्बर आउँछ। 3 नम्बर हुँदाखेरि 3 नम्बर भनेको बृहस्पतिको नम्बर।
जुपिटर,
बृहस्पतिको स्वभाव के हो? गुरु हो बृहस्पति।
गुरु।
बृहस्पति गुरुको स्वभाव के हुन्छ? अरूलाई सल्लाह दिने, अरूलाई सुझाव दिने, अशिक्षितलाई शिक्षित बनाउने है। गुरुको काम भनेको जहिले पनि के हुन्छ भन्दाखेरि अरूलाई उज्यालो दिने काम गुरुको काम हुन्छ। यो मान्छेले गुरुको काम गर्न सक्छ, अरूलाई सल्लाह दिने काम चाहिँ गर्न सक्छ।
तपाईँको त्यसमा हजुर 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 हजुर। जस्तै हामीले अब बिस्तारै जाउँ, किनकि हामी अब यो वास्तुशास्त्र त्यसै गरी हामी यो तन्त्र पनि छिर्न खोज्दैछौँ बिस्तारै बिस्तारै होइन।
ठिक छ, ठिक छ।
जस्तै हामी यो भाग्याङ्क र मूलाङ्क भन्ने छ नि, यो कसरी चिन्ने पहिला, यसमा फेरि हामी आउँछौँ फेरि कसरी काम, किनकि जोड्दैछौँ।
हो, भाग्याङ्क आउँछौँ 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 है।
हजुर
जस्तै शिव दाहाल छ, शिव दाहालको पनि एउटा जन्ममिति छ है।
ल ल ल 2003 भनौँ न, 2003,
जन्ममिति हामी राखौँ, सपोज भनिदिनु, नेपाली भनिदिनुहोस्। जन्ममिति चाहिँ
त्यही त नेपाली नै 2003 वैशाख 3 गते भनौँ न, 3 गते ल, ओके ल।
2003 हजुर, वैशाखको 3 गते है। हो, यो शिवको चाहिँ हाम्रो चाहिँ मूल अङ्क भनेको जस्तै नामाङ्क भनेको हाम्रो 3 नम्बर बृहस्पतिको नम्बर है। हाम्रो मूलाङ्क भनेको जन्मगते उसको कति छ? 3 नम्बर नै छ। 3 नम्बर भनेपछि यो पनि के भयो?
3 नम्बर छ,
मूलाङ्क पनि बृहस्पति नै भयो है। अर्को भनेको हाम्रो टोटल भनेको जस्तै 2003 हुँदाखेरि हाम्रो 2 र 3 5, 1 6 3 8 है।
5 6 8,
3 2 5 1 6 6 7 8 9 9 भयो हाम्रो चाहिँ है। हाम्रो भाग्याङ्क कति भयो?
भाग्याङ्क 9 भयो।
भाग्याङ्क हाम्रो 9 भयो।
सबै जोड जन्म मिति सबै जोड्दाखेरि
जन्म महिना गते जोड्दाखेरि हाम्रो चाहिँ भाग्याङ्क भयो।
भाग्याङ्क भयो, मूलाङ्क चाहिँ 3 भयो।
मूलाङ्क हाम्रो गतेलाई जस्तै 14 गते छ भने 4 र 1 5 गर्छौँ, 22 गते छ भने 2 2 हामी 4 गर्छौँ। जस्तै 1 देखि 9 सम्म छ भने सिङ्गल नै भयो, 9 भन्दा माथि छ भने त्यसलाई हामी जोडेर एकल अङ्कमा गर्छौँ है।
हजुर, जस्तै यो हामीले यसलाई अब इङ्ग्लिस डेटमा लाँदाखेरि त फरक पर्छ।
इङ्ग्लिस डेटमा फरक पर्छ। इङ्ग्लिस डेटको कस्तोमा फरक पर्छ भन्दाखेरि हाम्रो डकुमेन्ट कहाँसँग रिलेटेड छ। जस्तै तपाईँ विदेश हुनुहुन्छ अथवा विदेशतिर चाहिँ इस्वी सम्मत चल्ने ठाउँमा छ भने इङ्ग्लिस डेटमा हेर्ने, जस्तै नेपालको सन्दर्भमा हामी विक्रम सम्मत चलाउँछौँ, त्यसैले हामी विक्रम सम्मतको आधारमा हेर्छौँ, नेपालकै हेर्ने, इङ्ग्लिस डेट नराख्ने है।
भनेको नेपालकै हेर्ने अनि इङ्ग्लिस डेट नराख्ने।
इङ्ग्लिस डेट कहाँ राख्नु पऱ्यो भन्दाखेरि तपाईँको चाहिँ इङ्ग्लिस डेट चल्ने ठाउँमा इङ्ग्लिस डेट, जस्तै हाम्रोमा त विक्रम सम्मत चल्छ नि त, हाम्रो चाहिँ जन्मदर्ता विक्रम सम्मतमा छ, हाम्रो नागरिकता विक्रम सम्मतमा छ है। हाम्रो जति पनि यहाँको हाम्रो जति पनि हाम्रो डकुमेन्टहरू बन्छ त्यो हाम्रो विक्रम सम्मतमा बन्छ। त्यसैले हामीले चाहिँ यहाँ भाग्याङ्क 9 भयो हाम्रो, मूलाङ्क 3 भयो, नामाङ्क पनि 3 भयो। हो, अब यो तिनटाको सम्बन्ध कस्तो छ त?
कस्तो छ?
जस्तै बृहस्पति दुईटा बृहस्पति हुँदाखेरि यो मान्छे के हुने भयो भन्दाखेरि तपाईँको चाहिँ नि दुईटा बृहस्पति हुँदाखेरि के भयो, दुईटा गुरु हुँदाखेरि जहिले पनि विवाद हुन्छ, म जान्ने कि तपाईँ जान्ने, विवाद हुन्छ। यस्तो मान्छेहरू अलिकति ज्ञानको कहिलेकाहीँ घमण्ड भइदिने हुन्छ, ज्ञानको अहङ्कार भइदिने हुन्छ। यस्तो मान्छेहरू आफ्नो गरेको व्यवसायमा कहिले के हुन्छ भन्दाखेरि म जान्ने भएँ अथवा बुझ्ने भएँ भनेर यो ज्ञानको घमण्डले गर्दाखेरि व्यवसाय अथवा आफ्नो चाहिँ केही पेसाहरू छन् भने यहाँ चाहिँ बिगार्न सक्छ है। यो दुईटाको। अर्को भनेको मङ्गल। मङ्गल भनेको के हो भन्दाखेरि ग्रहको हिसाबमा चाहिँ सेनापति हो मङ्गल। मङ्गल भनेको सेनापति भएको हुनाले गर्दाखेरि सेनापतिसँगको गुरुसँगको सम्बन्ध के हुन्छ भन्दाखेरि यो पनि त्यति राम्रो सम्बन्ध मानिँदैन। किन भन्दाखेरि सेनापतिले आफ्नो शासन गर्न खोज्छ, गुरुले त्यो शासनलाई लिड गर्न खोज्छ के, नेतृत्व गर्न खोज्छ है।
ठ्याक्कै मैले हजुर मैले बुझेँ। हामी धेरै विषयमा प्रवेश गर्नुपर्नेछ। जस्तै हाम्रो जस्तै बृहस्पति गुरु र शुक्राचार्य गुरु दुइटै एकै ठाउँमा बस्दा के हुन्छ?
हो, यसको म अलिकति यहाँ अगाडि गएँ, म हामी कहाँनिर बुझौँ भन्दाखेरि जस्तै हाम्रो 1 नम्बर छ। 1 नम्बर भनेको हाम्रो सूर्यको नम्बर। सूर्य भनेको के हो?
सूर्यको नम्बर
ग्रहको हिसाबमा राजा है, राजा है सूर्य।
राजा।
सूर्य भनेको आत्मा पनि हो। यद्यपि सूर्य बलवान छ भने कसैको जन्म 1 गते, 10 गते, 19 गते र तपाईँको चाहिँ 28 गते यद्यपि कसैको जन्म हुन्छ भने तिनीहरूको मूलाङ्क कति आउँछ? 1 आउँछ। 1 नम्बर भनेको सूर्यको भयो, 1 नम्बर भनेको आत्मा हो। हो, 1 नम्बर मूलाङ्क हुने व्यक्तिहरूको स्वभाव कस्तो हुन्छ भन्दाखेरि अरूलाई नेतृत्व गर्ने, अरूमाथि शासन गर्ने, अरूको अन्डरमा बस्न नसक्ने, जहिले पनि आफ्नो आत्म अनुशासनका कुराहरू चाहिँ पालना गर्ने। राजाको स्वभाव भनेको के हो भन्दाखेरि आफू चाहिँ माथिल्लो स्तरमा रहने, यो खालको स्वभाव हुन्छ। 1 नम्बर भनेको राजाको नम्बर हो, राजा जहिले पनि शासक हुन्छ, 1 नम्बरमा त्यो हुन्छ। जस्तै 2 नम्बर हाम्रो यहाँदेखि 9 नम्बरसम्म म तपाईँलाई सकाइहाल्छु अनि हामी अरू विषयमा प्रवेश गरौँला, यो चाहिँ सबैले बुझ्नै पर्छ। 2 नम्बर भनेको हाम्रो रानीको नम्बर, 2 नम्बर भनेको चन्द्रमाको नम्बर। 2 नम्बर भनेको रानी भयो। रानीको स्वभाव कस्तो हुन्छ भन्दाखेरि रानी जहिले पनि चिटिक्क हुन मन पराउने, जहिले पनि अलिकति अहङ्कारी टाइपको, कसैसँग नझुक्ने टाइपको, कसैसँग नगल्ने टाइपको 2 नम्बर हुन्छ। यद्यपि कसैको जन्म गते 2 गते कसैको जन्म भयो, 11 गते कसैको जन्म भयो, 20 गते कसैको जन्म भयो र 29 गते कसैको जन्म भयो भने यो 2 नम्बर प्रभावित व्यक्तिहरू भए। यिनीहरूको स्वभाव भनेको जहिले पनि के हुन्छ भन्दाखेरि सुन्दर, हिँड्न मन पराउने, डुल्न मन पराउने, रोमान्टिक पाराको है, उनीहरूमा चाहिँ अलिकति आत्मअनुशासन अथवा अक्कड भनौँ न, त्यो टाइपको यी खालका कुराहरू चाहिँ 2 नम्बरमा घटित हुन्छन् र 2 नम्बर भनेको चन्द्रमाको नम्बर हो। अर्को नम्बर भनेको हाम्रो चाहिँ 3 नम्बर। 3 नम्बर भनेको हाम्रो बृहस्पतिको नम्बर। 3 नम्बर भनेको हाम्रो चाहिँ राज ज्योतिष अथवा राजगुरु पनि भन्छ 3 नम्बरलाई चाहिँ, किन भन्दाखेरि बृहस्पति भनेको देवताको पनि गुरु बृहस्पति। अब 3 नम्बर बृहस्पति कुन कुन गतेमा जन्म आउँदाखेरि हुन्छ भन्दाखेरि जस्तै कसैको 3 गते जन्म भएको छ, कसैको 12 गते जन्म हुन्छ, 21 गते जन्म हुन्छ, अनि अर्को हाम्रो तपाईँको चाहिँ नि 30 गते कसैको जन्म हुन्छ भने हाम्रो चाहिँ यो चाहिँ बृहस्पतिको हामीमा प्रभाव आउने हो अथवा 3 नम्बरको प्रभाव आउने हो। हो 3 नम्बर भएको व्यक्तिहरूमा के हुन्छ भन्दाखेरि 3 मूलाङ्क भएको व्यक्तिहरूमा चाहिँ अरूलाई ज्ञान दिने, अरूलाई शिक्षित बनाउने, केही जीवनका केही नराम्रा केही कर्महरू छन् भने त्यो कर्महरूलाई चिरेर चाहिँ समाजलाई केही नयाँ दिशा देखाउने, नयाँ बाटो देखाउने, अशिक्षितलाई शिक्षित बनाउने, यो खालको गुणहरू 3 नम्बरमा हुने भयो।
हजुर हजुर।
तर 3 नम्बरको अर्को अलिकति खराब के छ पक्ष भन्दाखेरि 3 नम्बरमा अहङ्कार कहिलेकाहीँ धेरै हुन्छ। आफ्नो ज्ञानको आफैलाई अहङ्कार भयो भने त्यो मान्छेले चाहिँ जीवनमा चाहिँ उसले गरेको नेतृत्व चाहिँ अरूलाई काम नलाग्ने हुन्छ, अरूलाई चाहिँ वृद्धि नगराउने खालको कुराहरू चाहिँ यसले बढी ल्याउँछ। त्यसै गरी हाम्रो 4 नम्बर हो। 4 नम्बर भनेको हाम्रो राहुको नम्बर। 4 नम्बरलाई राहु मानिन्छ। राहुलाई पनि गुप्त आचार्य, जस्तै हाम्रो यहाँ चाहिँ वैदेशिक खालको हाम्रो चाहिँ यहाँ चाहिँ के छ भन्दाखेरि रणनीतिहरू हुन्छ नि, यस्तो खालको कुराहरू चाहिँ राहुले हेर्ने हुन्छ 4 नम्बर। जस्तै कसैको जन्म 4 गते कसैको जन्म हुन्छ, 13 गते कसैको जन्म हुन्छ, 22 गते कसैको जन्म हुन्छ, कसैको 31 गते जन्म हुन्छ भने यिनीहरू चाहिँ 4 गते 4 अङ्क चाहिँ प्रभावित व्यक्तिहरू हुन्। जस्तै 4 अङ्क प्रभावित व्यक्तिहरूमा के हुन्छ भन्दाखेरि 4 भनेको राहुको अङ्क। राहुले जहिले पनि अहिलेको हाम्रो शब्दमा भन्दाखेरि भाइरल टाइपको, कहिले माथि कहिले तल है, कहिले उन्नति कहिले दुर्गति है, कहिले शुभ कहिले अशुभ, यस्ता खालका कुराहरू चाहिँ जीवनमा चाहिँ उत्तर चढावका कुराहरू चाहिँ 4 नम्बरमा धेरै बढी आउँछन्।
हजुर।
अनि 4 नम्बर भएको व्यक्तिहरूको के हुन्छ भन्दाखेरि उसको चाहिँ भिजन, लक्ष्य यो खालको कुराहरू राहु सप्रेको छ भने उसको स्पष्ट हुन्छ। यद्यपि उसको चाहिँ मूलाङ्क र भाग्याङ्कसँग सम्बन्ध राम्रो छैन भने लक्ष्य पनि हुँदैन, एउटा उद्देश्य पनि हुँदैन। मान्छे चाहिँ अलिकति कस्तो भन्दाखेरि ऊ चाहिँ उद्देश्य लक्ष्यविहीन बनाइदिन्छ 4 नम्बरले है, राहुको नम्बरले। त्यसै गरी अर्को हाम्रो नम्बर छ 5 नम्बर छ। 5 नम्बर भनेको कसैको जन्म चाहिँ जस्तै 5 गते, 14 गते, 23 गते र कसैको चाहिँ अब 32 गतेसम्म छ हाम्रो के अरे 32 गते जन्म हुन्छ भने उहाँहरूमा चाहिँ 5 नम्बरको विशेष प्रभाव रहन्छ। 5 नम्बर भनेको के हो भन्दाखेरि बुध हो। 5 नम्बर भनेको बुध भनेको के हो? वाणी पनि हो, व्यापार पनि हो बुध।
हो।
अनि बुधलाई चाहिँ ग्रहको हिसाबमा राजकुमारको संज्ञा दिएको छ। बुध भनेको के हो? राजकुमार हो। 5 नम्बर भनेको राजकुमारको शत्रु नै छैनन् है, राजकुमारको कुनै पनि शत्रु नै छैनन्। राजकुमार भनेको सबैसँग मिल्ने खालको ग्रह हो। र मलाई पनि धेरै मैले ठाउँहरूमा बोलेको छु, 5 नम्बर मेरो लागि एकदमै मलाई मनपर्ने नम्बर हो। मेरो नाम पनि नवीन हो, नवीनमा पनि 5 नम्बर नै आउँछ है।
हजुर हजुर हजुर
यो 5 नम्बर तपाईँको चाहिँ एकदमै राम्रो मानिन्छ व्यापारको लागि, वाणीको लागि, उन्नतिको लागि, प्रगतिको लागि, समृद्धिको लागि एकदमै राम्रो मानिन्छ।
हजुर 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 हजुर
जस्तै केही कुराहरू पनि मैले यहाँ 5 नम्बरको विषयमा केही ल्याएको छु। जस्तै युनाइटेड स्टेट अफ अमेरिका भनेर भन्छ है यो देशको चाहिँ यो हाम्रो, जस्तै युनाइटेडको 7 नम्बर, स्टेटको तपाईँको चाहिँ 2 नम्बर यहाँ मैले लेखेर अलिकति मैले यो चाहिँ ल्याएको थिएँ है, 2 नम्बर।
हजुर हजुर। प्लिज बनाउनु बनाउनु, हजुर हजुर, प्लिज बनाउनु। अँ
अनि अफको तपाईँको चाहिँ 6 नम्बर र अमेरिकाको 8 नम्बर गरेर यसको चाहिँ टोटल 77 अङ्क आउँछ र यो 5 नम्बर नै छ। अहिले युनाइटेड स्टेट अफ अमेरिका आर्थिक हिसाबको लागि, सामाजिक हिसाबको लागि अगाडि नै छ, समृद्ध नै छ है।
अँ हजुर।
अर्को 5 नम्बर दुबई, दुबईको DUBAI Dubai जुन छ, दुबईको तपाईँको चाहिँ 14 नम्बर आउँछ। 14 नम्बर भनेको 4 1 5 नम्बर नै हो। 5 नम्बर भनेको यो चाहिँ दुबईको लागि पनि एकदमै अहिले दुबई पनि आर्थिक सामाजिक यो हिसाबमा जुन व्यावसायिक हिसाबमा छन् यो दुबई पनि अगाडि देखिन्छ है। अर्को भनेको स्विजरल्यान्ड, स्विजरल्यान्डको पनि 41 नम्बर आउँछ। 41 नम्बर भनेको 4 1 5 नै हो है। 5 यो स्विजरल्यान्डको पनि 5 नम्बर आउँछ। 5 नम्बर जति पनि हुन्छ यो राजकुमारको नम्बर हो। राजकुमार जहिले पनि व्यावसायिक हिसाबमा, वाणीको हिसाबमा, उन्नतिको हिसाबमा चाहिँ 5 नम्बर राम्रो मानिन्छ है। अब त्यसै गरी हाम्रो अर्को छ हाम्रो 6 नम्बर। 6 नम्बर भनेको हाम्रो चाहिँ शुक्रको नम्बर। 6 नम्बर भनेको शुक्रको नम्बर। अब 6 नम्बर कसैको 6 गते जन्म भयो, कसैको हाम्रो चाहिँ 15 गते जन्म हुन्छ र कसैको हाम्रो चाहिँ 24 गते जन्म हुन्छ भने हामी चाहिँ 6 नम्बर प्रभावित व्यक्तिहरू हुन्छ। 6 नम्बर भनेको शुक्रको नम्बर भएकाले 6 नम्बरमा के हुन्छ भन्दाखेरि पावर चाहिँ जहिले पनि सुन्दर हुने, जस्तै ग्रहको हिसाबमा चाहिँ यो अर्थमन्त्रीको जिम्मा
कसको
शुक्रलाई चाहिँ हाम्रो जस्तै ग्रहको हिसाबमा पनि उसलाई संज्ञा दिँदाखेरि अर्थमन्त्रीको जिम्मा दिएको छ के 6 नम्बर चाहिँ।
अर्थ? 6 नम्बर आर्ट फिल्ड पनि होला,
आर्ट, कला, कौशल, तपाईँको अलिकति सुन्दर मिडिया, यी खालका कुराहरू चाहिँ 6 नम्बरले हेर्छ।
मिडिया।
र 6 नम्बर प्रभावित मान्छेहरू पनि यस्तै हुन्छ, रोमान्टिक टाइपको है, हिँड्न मन पराउने, घुम्न मन पराउने, जहिले पनि चिटिक्क हुन मन पराउने, यो 6 नम्बरको गुण हो है। त्यसै गरी हाम्रो चाहिँ अर्को छ अब 7 नम्बर। अलिअलि यसलाई छोटाउँदै छोटाउँदै ल्याएँ मैले है।
प्लिज 7 नम्बर।
अब 7 नम्बर भनेको हाम्रो चाहिँ केतुको नम्बर। यद्यपि कसैको जन्म चाहिँ 7 गते भएको छ है, जस्तै तपाईँको 16 गते भएको छ, 25 गते, 25 गते है, 25 गते भनेको 2 र 5 जोड्दाखेरि 7 भयो।
25 गते।
25 गते कसैको जन्म भएको छ भने त्यो मान्छेहरू नेपाली डेट अनुसार हजुर यो भएको छ भने यो व्यक्तिहरू 7 नम्बर प्रभावित व्यक्तिहरू हो।
यो तपाईँले नेपाली डेट अनुसार भनिरहनु भएको छ है? हजुर हजुर हजुर।
अनि 7 नम्बर भनेको केतुको नम्बर भयो। केतु भनेको के हो भन्दाखेरि आध्यात्मिक गुरु हो केतु। त्यही त्यो भएर चाहिँ यो केतुको चाहिँ के छ भन्दाखेरि आध्यात्मिक प्यासहरू एकदमै धेरै हुन्छ यो गते जन्म भएको मान्छेहरूमा है।
अब 8 को
अनि अर्को भनेको केतुको के हुन्छ भन्दाखेरि केतुले कहिलेकाहीँ के गराइदिन्छ भन्दाखेरि समाजबाट एक्लो गराइदिन्छ। एक्लोको केतुको चाहिँ खराब भनेको एकल मन पराउने, एकान्त प्रिय, यो खालको कुराहरू चाहिँ केतुले ल्याउँछ। र त्यसै गरी अर्को छ हाम्रो चाहिँ 8 नम्बर। जस्तै कसैको जन्म 8 गते भयो, अनि हाम्रो 17 गते भयो र हाम्रो चाहिँ 26 गते, 26 गते भयो, नेपाली डेट अनुसार 26 गते भयो भने 8 नम्बर प्रभावित व्यक्ति भयो।
नेपाली डेट अनुसार।
8 नम्बर भनेको शनिको नम्बर। सबैभन्दा चाहिँ हामीले चाहिँ विचार पुर्याउनु पर्ने कुरा कहाँनिर छ भन्दाखेरि 8 नम्बरमा छ। 8 नम्बर हामीले हेर्दाखेरि शनिको नम्बर, शनि भनेको के हो? न्याय हो। हाम्रो न्यायालय जति छ यो शनिको क्षेत्रभित्र पर्दछ। अनि शनिले न्याय हेर्ने भएका कारणले गर्दाखेरि मान्छे चाहिँ न्यायवादी हुन्छ। न्यायवादी मान्छे ढिलो प्रगति गर्छ तर पक्का प्रगति गर्छ, 100% प्रगति गर्छ शनिले है।
हजुर। जस्तै यसमा चाहिँ सबै जन्ममिति जोड्दाखेरि 8 आयो भने पनि
जन्ममिति जोड्दाखेरि 8 आयो भने यिनीहरूसँग सम्बन्ध कस्तो छ? अब यो सम्बन्धको हिसाबमा जाँदाखेरि यो धेरै छ। अब यसमा चाहिँ है, अहिले म गतेको हिसाबको मात्रै कुरो गर्दैछु।
ठिक छ। अब 8 को भन्नु। हजुर हजुर।
8को है, 8ले भनेको न्याय हो, न्याय कानुन हो। जहिले पनि न्याय र कानुनमा टेकेर चाहिँ यसले अगाडि बढेको हुन्छ 8 नम्बर। यस्तो मान्छेहरूको चाहिँ सानोमा दुःख र ठुलो भइसकेपछि सुख ल्याउँछ, तर प्रगति र उन्नति ढिलो दिन्छ तर पक्का दिन्छ, 100% दिन्छ है।
न हजुर।
अब अर्को हाम्रो 9 गते छ। जस्तै कसैको जन्म 9 गते भयो, 18 गते भयो र 27 गते भयो भने यिनीहरूको मूलाङ्क चाहिँ 9 हुन्छ।
18 गते भयो, 27 गते भयो भने
9 भनेको हाम्रो चाहिँ मङ्गल हो। मङ्गल चाहिँ ग्रहको हिसाबमा सेनापतिको दर्जा दिएको छ र 9 मूलाङ्क हुने व्यक्तिहरू साहसी हुन्छन्, एकदमै लिड गर्ने खालका हुन्छन्, अलिकति रिसा पनि हुन्छन्, अलिकति क्रोधी पनि हुन्छन्, केही गर्नुपर्छ भन्ने मनमा लागिसक्यो भने गरिहाल्ने खालको, नडराउने खालको, यो खालको स्वभावहरू चाहिँ 9 नम्बरमा देखिन्छ।
यसको राम्रो नराम्रो पक्ष के हो त 9 नम्बरको?
हो, 9 नम्बरको राम्रो पक्ष भनेको उनीहरूमा 8 राम्रो हुन्छ है, उनीहरूमा साहस राम्रो हुन्छ, यो राम्रो पक्ष। यद्यपि मूलाङ्क भाग्याङ्क र नामाङ्कसँग यद्यपि सम्बन्ध राम्रो छैन भने यस्तो मान्छेहरू चाँडो रिसाउने, कहिलेकाहीँ कसैलाई गाली दिइहाल्ने, कसैलाई चाहिँ हात छोडिहाल्ने, अथवा त्यो चाँडो रिसाउने, अथवा इगोहरू साध्ने, एकैपटक कसैलाई चाहिँ अब त्यो चाँडो आवेगमा आउने, यो खालको कुराहरू चाहिँ बढी आउँछ।
जस्तै मूलाङ्क 8 भाग्याङ्क 9 हो भने के हुन्छ?
हो, मूलाङ्क 8 र भाग्याङ्क 9 भयो भने 9 र 8 को सम्बन्ध कस्तो छ? पहिला 8 भनेको शनि हो, अनि 9 भनेको के हो? मङ्गल हो। शनि र मङ्गलको युक्ति भनेको जस्तै शनिले यता न्याय हेर्ने भयो, अर्कोले चाहिँ साहस गर्ने भयो। यसले चाहिँ समाजलाई चाहिँ नयाँ दिशातिर लिनलाई चाहिँ अगाडि भूमिका चाहिँ एकदमै खेल्छन्, तर कम्पिटिसनमै जाने हुन्छ, अलिकति जबरजस्तीमै जाने हुन्छ है। यिनीहरूको सम्बन्ध भनेको अलिकति जबरजस्ती टाइपको, नहुनेलाई पनि हुन्छ, गराउँछौँ भन्ने खालको, र कहिलेकाहीँ त्यो हुँदाखेरि केही बिग्रिने केही भत्किने सम्भावनाहरू पनि रहन्छन्।
त्यसलाई उल्टो गर्दाखेरि जस्तै
एउटै हो, मङ्गल र शनिको युक्ति गराउँदाखेरि पनि, शनि र मङ्गलको युक्ति गराउँदाखेरि पनि कुराकानी एउटै आउँछ, एउटै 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 हुन्छ सम्बन्ध।
भाग्याङ्क 8 बनाए पनि मूलाङ्क 9 बनाए पनि एउटै भयो, एउटै हुन्छ।
हजुर,
जस्तै यसलाई चाहिँ ब्यालेन्स गर्न के गर्नुपर्छ?
हो, यो चाहिँ ब्यालेन्स गर्नको लागि जस्तै हाम्रो नाम के छ अब है, नामलाई हामीले चाहिँ नि जस्तै थप घटबढ गराएर, जस्तै योसँग मिल्ने भनेको जस्तै नामको आधारमा हामीले 5 नम्बर ल्याइदियौँ भनेपछि, जस्तै बुधको अङ्क हामीले त्यहाँ चाहिँ ल्याइदियौँ भनेपछि उसको सम्बन्ध के भयो, सेना प्रमुखसँग पनि सम्बन्ध राम्रै हुन्छ, न्यायसँग पनि सम्बन्ध राम्रै हुन्छ, अथवा शनि न्यायको कारक न्याय पक्ष पनि राम्रो भयो, उसको तपाईँको चाहिँ मङ्गल भनेको साहस पनि राम्रो भयो है। हामीले 5 नम्बरसम्म ल्याइदियौँ भने त्यहाँ चाहिँ राम्रो हुने। अब उसको फिल्ड के छ, उसको के काम गर्छ, त्यो काम अनुसार चाहिँ उसको मिसिङ नम्बरहरू अथवा उसँग नपुगेको नम्बरहरू चाहिँ ल्याएर जीवनलाई चाहिँ अगाडि बढाउने काम चाहिँ यो अङ्क ज्योतिषले गरिरहेकै हुन्छ।
जस्तै यो चाहिँ हामीले नेपाली डेट अनुसार भनिरहेको छौँ, जस्तै अङ्ग्रेजी तारिक अनुसार चाहिँ फेरि फरक पर्न जान्छन् फेरि, होइन र?
हजुर हो, अङ्ग्रेजी तारिख अनुसार फरक कसरी पर्छ भन्दाखेरि जस्तै कसैको डकुमेन्टहरू चाहिँ अब बाहिर विदेशतिर छ अथवा विदेशमा गइसकेपछि अथवा बाहिरतिर गइसकेपछि त्यहाँ त इस्वी सम्बन्ध नै चल्छ, उनीहरूको त्यही अनुसार चाहिँ गर्नुपर्ने हुन्छ। अङ्कको स्वभाव एउटै हो, तर उसँग चाहिँ काम गर्ने क्षमता चाहिँ अलिकति अर्को तरिकाले चाहिँ आउने भयो।
जस्तै अझै सहज रूपमा मैले खासमा प्रश्न सोध्ने बेलामा थिएँ यहाँलाई, जस्तै कसैको जन्ममिति एउटा हुन्छ होइन, डकुमेन्टमा अर्को हुन्छ, अब यो के आधारमा हेर्ने?
हजुर,
त्यसो भए डकुमेन्ट अनुसार हेर्ने हो कि
डकुमेन्टकै आधारमा अङ्क ज्योतिष भनेको डकुमेन्टको आधारमा हेर्ने विद्या हो। तपाईँको डकुमेन्ट कहाँ छ, तपाईँले जे गर्नुभयो, तपाईँले केही सम्पत्ति किन्नुहुन्छ भने पनि डकुमेन्टकै आधारमा किन्नुहुन्छ, केही गुमाउनुहुन्छ भने पनि तपाईँले चाहिँ डकुमेन्टकै आधारमा गुमाउनुहुन्छ।
त्यति हो? महिना अथवा वर्ष नै फरक पर्दा,
त्यो तपाईँको डकुमेन्टकै आधारमा रहन्छ। तपाईँले नागरिकता प्राप्त गर्नुभयो अथवा तपाईँले चाहिँ नागरिकता लिनुभयो, जस्तै तपाईँले लाइसेन्स लिनुभयो, तपाईँको सवारी दुर्घटना तपाईँको चाहिँ कहाँनिर हुन्छ भन्दाखेरि तपाईँको चाहिँ लाइसेन्समा जुन नम्बर छ त्यो नम्बरको आधारमा तपाईँले चाहिँ दुर्घटना हुने हो, अथवा किन्नु हो भने पनि त्यहीँ किन्ने हो, गुमाउने हो भने पनि त्यहीँ गुमाउने हो।
जस्तै 2001मा जन्मेको मान्छे उसको नागरिकतामा 2002 राख्थ्यो भने एक वर्षै फरक पर्यो।
हो, त्यो हुँदाखेरि अङ्क ज्योतिषको आधारमा उसको 2001 चाहिँ जन्मेको मानिएन, उसको डकुमेन्टमा जे छ त्यो ल्यायो।
त्यो चाहिँ प्रारब्धले भोग्ने कुरा भयो,
हो, हामीले चाहिँ जन्ममिति हामीले चाहिँ एउटा पाएका हुन्छौँ।
यो छुट्टा छुट्टै हुने भयो।
हामीले जन्ममिति एउटा साल पनि पायौँ, महिना पनि पायौँ, गते पनि हामीले पायौँ है। अब कसैलाई थाहा छ भने त त्यही नै ठिक छ है। अब थाहा छैन भने उसले जुन कुराहरू आफूले पाएको छ, प्राप्त गरेको छ, त्यसैलाई आधार मानेर हामी हेर्छौँ। अब प्रायः जसो मान्छेहरूलाई चाहिँ आफ्नो जन्ममितिहरू पनि थाहा हुँदैन, जस्तै कहिले हो कहिले कन्फ्युज, साल महिना गते केही कुराहरू मिस छ अथवा आफूले चाहिँ थाहा पाएको छैन भने त्यसको लागि चाहिँ उसको नागरिकतामा भएको जन्ममितिको आधारमा उसले आफ्नो भविष्य चाहिँ थाहा पाउन सक्छ अथवा आफ्नो बारेमा जान्न सक्छ। अङ्क भनेको फेरि भविष्य बताउने अथवा भविष्य हेर्ने भनेर मात्रै यसलाई चाहिँ नबुझौँ। अङ्क भनेको एउटा ऊर्जा हो, त्यो ऊर्जा आफ्नो जीवनसँग यसलाई चाहिँ जीवनलाई सन्तुलन कसरी गर्ने यो विषयमा चाहिँ मात्रै हामी बुझौँ।
हजुर, जस्तै हामीले त तिनवटा कुरामा प्रवेश गऱ्यौँ, जस्तै यही अङ्क विज्ञानमा पनि जस्तै कस्तो भने एउटा भनेको जस्तै नामको आधारमा अङ्क बन्ने भयो, एउटा प्रारब्धको आधारमा जन्मेको मितिको आधारमा हुने भयो, अर्को भनेको डकुमेन्टको आधारमा, भनेको त्यो चाहिँ तिनवटा कुरालाई हेर्न पर्ने।
एउटा अङ्ककै हजुर, एउटा नामको आधारमा हुने भयो, डकुमेन्टको आधारमा।
जस्तै तपाईँको जन्मेको र त्यसपछि डकुमेन्टमा सेम हुनेको त फरक परेन, दुईवटा कुरा मिले भइहाल्यो, डकुमेन्टको र जन्ममिति एउटै भयो भने समस्या भएन।
अङ्क ज्योतिषमा मिले भइहाल्यो, भएन।
डकुमेन्ट पनि फरक छ, जन्ममिति पनि फरक छ र नाम पनि फरक छ हुने अवस्थामा त तिनवटै एस्ट्रोलोजी हेर्न पर्यो अङ्क विज्ञानले, होइन? यसलाई चाहिँ कसरी ब्यालेन्स गर्ने? जस्तै फरक फरक छ होइन, यो त मान्छे कन्फ्युजनमा रहने भयो नि झन्।
हो, यसलाई चाहिँ हामीले के गर्छौँ भन्दाखेरि यसलाई चाहिँ हेर्ने भनेको जस्तै कसैको जन्ममिति यहाँले भने जस्तो, जस्तै जन्ममितिको आधारमा चाहिँ कसैको नागरिकता एउटा बनेको छ र चिना एउटा बनेको छ, तपाईँले यो कुरा चाहिँ गर्नुभयो है ठ्याक्कै।
हो ठ्याक्कै, हो हो हो
कसैको चिना बनेको छ जस्तै 2020 सालको, नागरिकता बनेको छ 2025 सालको, भनेपछि उसले के हेर्ने, उसको जीवनको कुराहरू चाहिँ जीवनमा कुन कुन कुराहरू उसले भागभोगमा ल्याएको छ, उसको भाग्य कस्तो छ भन्ने कुराहरू हेर्नलाई चिना ठिक छ, जीवनमा कसरी अगाडि बढ्ने भन्ने कुराहरू छ भने त्यसमा चाहिँ यो अङ्क ज्योतिष ठिक छ।
हो हो
जस्तै अङ्क ज्योतिषले के गराइदिन्छ भन्दाखेरि हाम्रो जीवनमा जस्तै नाम अङ्क भनेकै हाम्रो जीवनको बाहिरी संरचना हो, कसरी बन्छ त।
हजुर,
जस्तै तपाईँको नाम शिव भयो, शिवले चाहिँ शिव नामले चाहिँ कतिको यो समाजमा चाहिँ प्रभाव फैलाउँछ, यो चाहिँ तपाईँको नाम अङ्कको कुरा भयो।
हो
तपाईँको टोटल जन्ममितिमा ल्याएको कुराहरू भनेको यो चाहिँ भाग्याङ्क र मूलाङ्कको कुराहरूले गर्दाखेरि तपाईँको चाहिँ यहाँ चाहिँ के गराइदिन्छ भन्दाखेरि भाग्याङ्कले तपाईँको भाग्यसँग आएका कुराहरू गर्यो, मूल अङ्कले तपाईँको चाहिँ नि तपाईँले कुन घर छान्नुभयो, कसरी आउनुभयो, के पेसा गर्दै हुनुहुन्छ, यो सबै तपाईँको चाहिँ मूल अङ्कको कुराहरू आयो।
हजुर, यहाँले जुन ऊर्जा पनि भन्नुभयो, हामी फेरि फेरि पनि कुराकानी गरिहाल्छौँ यो विषयमा हामी, होइन? दर्शकले मन पराउनु भयो भनेदेखि भोलिको दिनमा हाम्रो डिटेलिङमा जाने छँदैछ। अहिले चाहिँ ठ्याक्कै बुझ्नको लागि, होइन, जस्तै 1 देखि 9 सम्म पनि भनिहाल्नु हो।
छँदैछ। भनियो हजुर,
जस्तै हामीले 1 नम्बर र 9 नम्बर, जस्तै 1 नम्बर त सुरुवात भयो, लिडरसिप हुन सक्ने भयो, अन्तिम भएको नम्बर हुनेहरूलाई चिन्ता लिन परेन 9 नम्बरले पनि।
भयो एक नम्बर परेन नम्बर, कुनै पनि नम्बर खराब छैनन्, सबै नम्बर शुभ छन्। सबै नम्बर हामीले चाहिँ नि एउटा हामीले भाग्यले पाएका हुन्छौँ। त्यो नम्बर पाउनुमा हाम्रो भाग्य त्यसमा छ, भाग्यको रोल छ। सबै नम्बर शुभ हुन्छन्, तर त्यो नम्बरको आधारमा हामी चाहिँ कुन क्षेत्र लिएर चाहिँ अगाडि बढ्ने यति कुरा मात्रै हामीले थाहा पायौँ भने राम्रो भयो।
हजुर, नेपालमा हुनेले चाहिँ नेपाली डेट अफ बर्थ अनुसार गर्नु।
नेपालमा हुनेले आफ्नो चाहिँ नेपालको जन्ममिति अनुसार गर्नु, विदेशमा हुनेले बाहिर विक्रमसम्म चलेको छ आफ्नो जन्ममिति त्यहाँ छ भने विक्रम सम्मत गर्ने, इस्वीसम्म चलेको छ भने इस्वी सम्मत गर्ने।
ठिक छ, अब हामी यो वास्तुशास्त्रमा प्रवेश गर्न चाहन्छौँ।
हुन्छ हुन्छ हुन्छ,
यसमा हामी फेरि पनि भोलिका दिनहरूमा आइहाल्छौँ होइन।
ठिक छ।
यो वास्तुशास्त्र चाहिँ यो वैज्ञानिक हो कि अनुमानमा आधारित परम्परा हो कि के हो खासमा? यो वास्तु भनेको के हो पहिलो?
अब वास्तु भनेको पहिला बास भनेको बस्ने ठाउँ, तु भनेको त्यसलाई मिलाउने तरिका है। बास छ, बासको पनि जुन तु छ नि, तु भनेको मिलाउने तरिका। हामी जुन ठाउँमा हामी बसोबास गर्छौँ त्यो ठाउँलाई हामी मिलाएर बस्ने तरिका नै वास्तु हो है। अब वास्तु वैज्ञानिक छ कि परम्परागत छ भनेर यहाँले भन्नुभयो।
परम्परागत छ।
अब विज्ञान त कहाँनिर जोडियो भन्दाखेरि अलिकति विज्ञान चाहिँ पछि जोडियो कि जस्तो लाग्छ मलाई चाहिँ। वास्तुभन्दा कसरी जोडियो भन्दाखेरि हाम्रो वास्तु भनेको त पहिला सायद विज्ञानको त मान्छेहरू जन्मेकै थिएनन् होला। गाउँमा तपाईँको चाहिँ भेडाको गोठहरू बनाउने परम्परा त हाम्रो त्यतिखेरै थियो, अथवा त्योभन्दा अगाडि जाने हो भने पनि हाम्रो चाहिँ वास्तु भनेको त ढुङ्गे उगमा पनि सायद ओढारमा कसरी बस्ने, त्यहाँ कसरी मिलाउने, चुलो कसरी राख्ने, के के गर्ने, यो कुराहरू त पहिल्यै उतिखेरै थिए है।
एकदम।
अब वास्तु चाहिँ यो वैज्ञानिक अथवा तपाईँको चाहिँ व्यवहारिक भन्दाखेरि पनि वास्तु चाहिँ मिलाउने तरिका नै हो, आफूलाई सहज बनाउने तरिका नै हो वास्तु भनेको। आफूलाई जे कुरामा सहज हुन्छ त्यो सहज भएको ठाउँ चाहिँ वास्तु ठिक छ, असहज हुन्छ भने त्यो चाहिँ गलत छ, राम्रो छैन।
हजुर, यो वास्तुदोष भनिन्छ नि, खासमा यो मनोविज्ञान हो कि घरको बनावटको आधारमा हुन्छ कि हाम्रो व्यवहारको आधारमा हुन्छ कि के हो खासमा वास्तुदोष भनेको?
हजुर। ओ वास्तु दोष भनेको के हो भन्दाखेरि जुन ठाउँमा हाम्रो चाहिँ केही प्रमाण रहन्छ अथवा तपाईँको चाहिँ हामीले चाहिँ वितृष्णा लाग्छ, वितृष्णा भनेको एउटा दोष हो, चित्त नबुझ्नु भनेको एउटा दोष हो। अब वास्तु दोषको कुरा गर्नुभयो, जस्तै यहाँ हाम्रो चाहिँ पाँचवटा तत्त्व छ, जस्तै अग्नि, जल, वायु, आकाश गरेर हाम्रो चाहिँ पाँचवटा तत्त्व छ। पाँचवटा तत्त्व पनि आफआफ्नो ठाउँ छ। यो पाँचवटा तत्त्व बस्ने चाहिँ आफआफ्नो ठाउँमा बस्छन् यिनीहरू पाँचवटा तत्त्व चाहिँ है। अब एउटा तत्त्व बस्ने ठाउँमा अर्को गइदियो भने त्यहाँ चाहिँ दोष भयो क्या। जस्तै तपाईँ त्यहाँ बस्नु भएको छ, म यहाँ बसेको छु, यो मेरो स्थान हो, त्यो तपाईँको स्थान हो। अब तपाईँको स्थानमा म गइदिएँ भने के भयो? दोष भयो। हो, हाम्रो वास्तु दोष भनेको यति नै। जस्तै हामीले अग्नि, जस्तै हाम्रो चाहिँ आग्नेय कोणमा हाम्रो चाहिँ अग्नि हुनुपर्छ, जस्तै पूर्व र हाम्रो चाहिँ दक्षिणको ठाउँमा आग्नेय कोण हुन्छ, त्यो आग्नेय कोण भनेको हाम्रो अग्निको ठाउँ हो। अग्निको ठाउँमा गएर तपाईँले चाहिँ पानी ट्याङ्की बनाइदिनु भयो भने दोष भयो नि त। त्यो बिजुलीको सामान राखियो, कम्प्युटर राख्नुभयो, तपाईँले चाहिँ आगो जल्ने ठाउँहरू राख्नुभयो भने त्यहाँ के भयो?
बिजुलीको सामान राखियो भने, कम्प्युटर राखियो भने,
दोष भयो। दोष के भयो भन्दाखेरि आगो र पानी सँगै भयो। आगो र पानी सँगै राख्दाखेरि कि आगो निभ्नुपर्छ कि पानी सुक्नुपर्छ।
हो, हजुर
अब त्यो दुइटै हुँदैन भने त त्यो के भयो? विवाद भयो है।
हजुर हजुर।
यो खालको वास्तु दोष भनेको एउटा तत्त्व अर्को ठाउँमा, जुन ठाउँमा आफू तत्त्व बस्ने हो त्यो ठाउँमा अर्को तत्त्व बस्नु भनेको त्यहाँ चाहिँ दोष हुनु भनेर भन्छौँ हामी।
यो हजुर, यो सहरमा बनाइने अपार्टमेन्ट छ नि, वास्तु कतिको व्यवहारिक छ यो
व्यवहारिक छ, एकदमै एकदम एकदमै व्यवहारिक छ वास्तु चाहिँ। वास्तु 100% व्यवहारिक छ। किन व्यवहारिक छ?
अपार्टमेन्टमा काम गर्छ त्यसले?
गर्छ सबैमा। यसले त एउटा गोठदेखि लिएर एउटा महलसम्म अथवा राजाको दरबारसम्म यसले काम गर्छ है। वास्तुले चाहिँ कसरी काम गर्छ भन्दाखेरि कमिलाको पनि एउटा वास्तु छ। कमिलाले पनि एउटा वास्तु हेरेर उसले चाहिँ दिनभरि जति मेहनत गर्छ उसको पनि एउटा नियम छ। चराको हेर्नुभयो होला यहाँले, पुरानो कुनै चराहरूको कहाँबाट सिमेन्ट, कहाँबाट सिमेन्टभन्दा अझै राम्रो गुणहरू बनाइन्छ, चराको पनि वास्तु छ। भनेपछि हाम्रो किन नहुने त? हामी त अलिकति बुद्धिजीवी भएर, अलिकति बुद्धि बढी लगाउने भएर, हामीसँग बुद्धि विवेक भएर हामीले चाहिँ अपार्टमेन्टको यो कुराहरू चाहिँ गऱ्यौँ। वास्तु त जहाँ पनि छ, कमिलाको गोलादेखि लिएर राजाको दरबारसम्म वास्तु चाहिँ छ, यो चाहिँ 100% छ।
हजुर, यो वास्तु सुधार्नको लागि यो आर्थिक अवस्था कमजोर भएको मानिसहरूले त सम्भव नहोला नि।
ओ वास्तु सुधार्नको लागि भन्दा सम्भव छ, धेरै कुराहरू यहाँ चाहिँ वास्तुको लागि चाहिँ सुधार्नै नसकिने भन्ने छैन। त्यही पाँचवटा तत्त्वलाई मिलाउनु पर्ने हो। कहाँ छ? अग्निको ठाउँमा अग्नि, जलको ठाउँमा जल, पृथ्वीको ठाउँमा पृथ्वी, वायुको ठाउँमा वायु, आकाशको ठाउँमा आकाश। जस्तै हाम्रो चाहिँ घरको मध्य भागमा जस्तै आकाश तत्त्व हुन्छ। अब मध्य भागमा आकाश तत्त्व हुनलाई चाहिँ त्यहाँ अब हाम्रो के छ भन्दाखेरि आकाशीय ऊर्जा हाम्रो त्यो भागमा चाहिँ छैन, अथवा बाहिरी हाम्रो प्रकाश चाहिँ त्यो ठाउँमा पुग्दैन भने त त्यहाँ त आकाश तत्त्व भएन नि त।
अब आकाश तत्त्व नहुँदा बित्तिकै त्यहाँ समस्या के हुन्छ भन्दाखेरि आकाश तत्त्व भनेको यो बाणीलाई, हाम्रो बाणीलाई चाहिँ तपाईँसम्म पुर्याइदिने आकाश तत्त्वको काम हो। आकाश तत्त्व भनेको हामीलाई चाहिँ सहारा दिने आकाश तत्त्वको काम हो। पानी परेको बेलामा जसरी हामी छाता ओढ्छौँ, छाताले हामीलाई जसरी सहारा दिएको हुन्छ, आकाश तत्त्वले पनि त्यसै गरी सहारा दिइराखेको हुन्छ। यद्यपि आकाश तत्त्व बिग्रेको छ भनेपछि त्यो घरमा उसलाई सहयोग गर्ने मान्छे हुँदैनन्, मान्छे एक्लो हुन्छ।
हजुर, तपाईँले वास्तुअनुसार बनेका घरमा राम्रो भएको र वास्तु विपरीत घरमा नराम्रो भएको त्यस्तो कुनै प्रत्यक्ष अनुभव देख्नु भएको छ यहाँले?
छ, मैले धेरै देखाएको छु त्यो वास्तु मिलेको र नमिलेको कुराहरू। अब कतिका चाहिँ अब धेरै कुराहरू चाहिँ कतिका चाहिँ नाम लिन मिल्दैनन् है, नाम म लिन्न पनि त्यो कुराहरू चाहिँ।
जस्तो एक दुईवटा उदाहरण भन्दैन छोटकरीमा। ओके।
अब वास्तु सब्रेको घरमा एउटा छ, मेरो एउटा इक्जाम्पल चाहिँ मेरै जीवनमा घटेको। एकजनाको चाहिँ हाम्रो चाहिँ ठ्याक्कै यो हाम्रो दक्षिण पश्चिमको जुन तपाईँको चाहिँ दक्षिण पश्चिमको ठाउँ छ, त्यो दक्षिण पश्चिममा ठ्याक्कै उहाँको घरको चाहिँ पछाडि चाहिँ एउटा इनार थियो क्या, उहाँको ठुलो इनार बनाउनु भएको थियो घरको दक्षिण पश्चिम कर्नरमा चाहिँ, दक्षिण पश्चिम कोठा होइन, उहाँको चाहिँ घरको पछाडिपट्टि कर्नरमा ठुलो खालको इनार थियो। त्यो इनार भएको घरमा चाहिँ लगभग कति आजभन्दा लगभग 10-12 वर्ष अगाडि हो, म चाहिँ त्यहाँ वास्तु हेर्न जाँदाखेरि त्यहाँ तपाईँको चाहिँ इनार देखियो। इनार पुर्नुहोस्, यो इनार तपाईँको लागि राम्रो छैन, दक्षिण पश्चिममा यो धेरै ठुलो खाल्डो भयो, यहाँ चाहिँ अलिकति बिगार्न सक्छ भनेर तपाईँको चाहिँ भनेको। मैले तपाईँको चाहिँ भनेर आएँ त्यहाँ, यताउति गरेँ। अब त्यो अन्त त्यो इनार बनाउने उहाँको कन्डिसन थिएन है। पछि उहाँमा चाहिँ पछि एक्सिडेन्ट भइसकेपछि एकपटक यसले हो कि भनेर फेरि मसँग उहाँ चाहिँ भेट्न आउनुभएको थियो है उहाँलाई। पछि त्यो खाल्डो पनि त्यो इनार पनि पुर्न लगाइयो, अर्कोतिर गर्न लगाइयो है। अब त्यही कारण मात्रै नभएर पनि सायद त्यो अब अरू कुराहरूले गर्नुभन्दा पनि त्यहाँ चाहिँ खाल्डो भएको, जस्तै दक्षिण पश्चिम खाल्डो भएको धेरैवटा ठाउँमा त्यो घरको मान्छे बिरामी परिराख्ने, एक्सिडेन्टमा परिराख्ने, त्यो घरमा चाहिँ अशुभ घटनाहरू आइराख्ने, कहिलेकाहीँ काप्ने, कहिलेकाहीँ तपाईँको चाहिँ बिग्रिने, यी खालका ऊर्जाहरू मैले धेरै घरमा पाएको छु है। अब वास्तु सब्रेको कुराहरू गर्नुहुन्छ भने सब्रेको कुराहरूको त अब कति तपाईँको चाहिँ नि अब आफूले सोचेका आँटेका व्यवसायी यी खालका कुराहरू भएका त थुप्रो छन् प्रभु, राम्रो छन् है। ती कुराहरू मैले चाहिँ यही फिल्डमा लागेर होला मलाई चाहिँ यो कुराहरू चाहिँ मसँग धेरै घटनाहरू घटित हुन्छन्।
हजुर, यो वास्तु चाहिँ यो धर्म संस्कृति भूगोल अनुसार फरक फरक हुन्छ कि के हो यो?
हो, वास्तु भूगोल अनुसार फरक हुन्छ है।
छोटकरीमा भन्दैन। हजुर।
धर्मभन्दा पनि भूगोल अनुसार कसरी फरक हुन्छ भन्दाखेरि जस्तै हाम्रो नेपालको संरचना हेर्ने हो भने हाम्रो नेपालको उत्तर के छ?
ओके।
बन्द छ।
हजुर हजुर
उत्तर भनेको के हो हाम्रो? अघि हामीले अङ्क ज्योतिषमा भन्यौँ नि बुध।
हजुर हजुर हजुर
उत्तर भनेको हामीले उत्तरतिर चाहिँ बुधको प्रभाव हुन्छ, उत्तरतिर हाम्रो आकर्षणको शक्ति हुन्छ है। हामीमा उत्तर बन्द भएका कारणले गर्दाखेरि हाम्रो उत्तरबाट जुन दिशा आउनुपर्ने हो, जुन ऊर्जा आउनुपर्ने हो, त्यो हामीले सहजै पाउन सक्दैनौँ। उत्तर भनेको समृद्ध हो, समृद्ध हामीमा छैन।
हजुर।
यद्यपि दक्षिण पश्चिम हाम्रो चाहिँ के छ भन्दाखेरि ओह्रालो भएको कारणले गर्दाखेरि हाम्रो चाहिँ समृद्धिहरू न हाम्रो पहाडतिर कम अन्न फल्ने, तराईतिर बढी अन्न फल्ने कारण के छ भन्दाखेरि हाम्रो चाहिँ पहाडको जति पनि ऊर्जा छ त्यो तराईमा छ है। त्यो भएर यो भौगोलिक हिसाबमा पनि वास्तुको अवस्थाहरू चाहिँ फरक फरक हुन्छ, भूगोलको आधारमा पनि फरक फरक हुन्छ र यो चाहिँ संस्कृतिको आधारमा पनि केही कुराहरू छन्। जस्तै संस्कृतिको आधारमा कस्तो छन् भन्दाखेरि वास्तुगत हिसाबमा कसैले ओम राख्ला, कसैले स्वस्तिक राख्ला, शुभता त बढाउनै हो नि त। जस्तै आफ्नो संस्कारमा पनि केही माङ्गलिक चिन्हहरूको प्रयोग गर्ने कुरामा यसले सांस्कृतिक हिसाबमा पनि केही यसले फरकपन चाहिँ ल्याउँछ।
यो नकारात्मक ऊर्जा भन्ने अवधारणालाई कसरी व्याख्या गर्नुहुन्छ यहाँले यो वास्तु अनुसारको अथवा समग्र रूपमा हाम्रो जीवनमा होइन?
हो, नकारात्मक ऊर्जा भनेको कहाँनिर छ भन्दाखेरि नकारात्मक ऊर्जा भनेको घरहरूमा जाँदाखेरि जस्तै त्यो ऊर्जाहरूको टक्राव हुँदाखेरि दुईटा ऊर्जाको कहिलेकाहीँ तिनीहरूको पनि झगडा हुन्छ, दुईटा ऊर्जाको त्यो झगडा हुने बेलामा चाहिँ आउने एक किसिमको ऊर्जा छ, त्यसलाई हामी नकारात्मक ऊर्जा भनेर बुझौँ हामी सरल भाषामा है। सकारात्मक ऊर्जा भनेको साथी साथी मिलेर अगाडि बढ्यो भने त्यो चाहिँ सकारात्मक ऊर्जा भयो। जस्तै कसरी सकारात्मक ऊर्जा भन्दा जस्तै वायुको स्वभाव भनेको के हो? दौडिरहने हो, हिँडिरहने हो। जस्तै कहिलेकाहीँ पानीसँग वायु चाहिँ के हुन्छ भन्दाखेरि साथीत्व बनाइदिन्छ क्या, त्यही वायुले उडाएर आकाशमा गएर वर्षा गराइदिनेसम्म काम गराइदिन्छ। यो भनेको सकारात्मक ऊर्जा भयो। अब नकारात्मक ऊर्जा भनेको कस्तो भइदियो भन्दाखेरि जस्तै वायु छ, वायुसँग तपाईँको चाहिँ नि अब पृथ्वी ऊर्जा भनेपछि हिमाल ठोक्कियो भनेपछि त्यहाँ चाहिँ के भयो भन्दाखेरि त्यो ठोक्किनु भनेको त्यहाँ चाहिँ के भयो भन्दाखेरि त्यहाँ चाहिँ कहिलेकाहीँ रुखहरू भाँचिदिने वायुले, त्यो नकारात्मक ऊर्जा भयो है। त्यही भएर एक आपसमा ऊर्जाहरू नमिल्नु भनेको नकारात्मक ऊर्जा हो, एक आपसमा ऊर्जाहरू मिलेर जानु भनेको त्यो चाहिँ सकारात्मक ऊर्जा हो, वास्तुगत हिसाबको परिभाषा।
हजुर, यो आजको डिजिटल र तीव्र जीवनशैलीमा यसको सान्दर्भिकता के के कस्तो छ यो हाम्रो?
हो, अहिले चाहिँ वास्तुको एकदमै छ, वास्तुको चासो पनि बढिरहेको छ, वास्तुको कुराहरू पनि धेरै फैलिरहेको छ। सायद यो यही नेट इन्टरनेट अहिले चाहिँ यही कुराहरूले गर्दाखेरि होला होइन, सबैले वास्तुलाई चाहिँ आफ्नो हिसाबमा चाहिँ अथवा प्रयोग गर्न चाहन्छ।
हजुर हजुर
कसैले स्कुल, कसैले व्यवसाय, कसैले अब आफ्नो पसल केही गर्नुहुन्छ भने त्यो वास्तुको विषयमा चाहिँ एकदमै जानेर बुझेर अगाडि बढ्नु भएको छ।
हजुर
सबैको वास्तुको त अहिले महत्त्व धेरै राम्रो छ, बढिरहेको छ प्रभु।
हजुर हजुर। अब हामी बिस्तारै यो तन्त्रमा प्रवेश गर्नुभन्दा अगाडि तपाईँले अघि यहाँ भन्नुभएको थियो पञ्चतत्त्वको कुरा गर्नुभएको थियो, पञ्चतत्त्व मिलाउनुपर्छ भन्नुभएको थियो।
अह अह
तपाईँले सरल हिसाबले अब बताइदिनुहोस् कि हामीलाई यसमा एउटा चार्ट बनाएर पाँचवटा तत्त्वको कुन दिशामा के राख्ने, सरल हिसाबले बुझ्ने गरी यो पञ्चतत्त्वको यो यसमा बनाउनुहोस्।
अँ अँ जस्तै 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 पाँचवटा तत्त्व भनेको हामीले चाहिँ सामान्य हिसाबमा हामीले एउटा यो बनाऊँ है, यो हामीले बनाउँछौँ।
पहिला पाँचवटा तत्त्व बनाउनुहोस्। हजुर हजुर,
जस्तै तपाईँको चाहिँ नि यसलाई चाहिँ हामी यसलाई हामी पञ्चतत्त्वमै गराइदिन्छु म चाहिँ।
पहिला पञ्चतत्त्व मात्र बनाऊ पहिला। हजुर,
जस्तै हाम्रो चाहिँ यो चाहिँ हाम्रो पूर्व, यो चाहिँ हाम्रो पश्चिम, यो हाम्रो उत्तर, यो हाम्रो दक्षिण है।
पूर्व, हजुर हजुर, दक्षिण।
यो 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 सामान्य बनाएको छ है।
हजुर, हामी स्क्रिनमा देखाउँछौँ एकछिनमा होइन। जस्तै यहाँले भन्नु, जस्तै पहिला यो छुट्याउनु सबै।
जस्तै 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 यो चाहिँ हाम्रो ईशान, यो भनेको हाम्रो आग्नेय है, यो भनेको हाम्रो नैऋत्य, यो भनेको हाम्रो चाहिँ वायव्य है।
हजुर हजुर हजुर, यहाँ स्क्रिनमा देखाएर भनिदिनु ठ्याक्कै।
यो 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 है
अब यो पाँच पञ्चतत्त्व कुन कुन दिशामा राख्ने स्क्रिनमा यो पेपर देखाएर भनिदिनु हजुरले।
है यसमा अब के के राख्ने भन्ने कुराहरू म चाहिँ राख्छु, तर यो तत्त्वको बारेमा चाहिँ बुझौँ है।
हजुर, ल हजुर,
यो भनेको हाम्रो आकाश तत्त्व
बिचमा राख्ने।
बिचमा राख्ने, यो चाहिँ हाम्रो आकाश तत्त्व है।
हजुर
यो भनेको हाम्रो चाहिँ जल तत्त्व है।
हजुर, जल तत्त्व कुन साइडमा राख्ने?
यो भनेको हाम्रो चाहिँ अग्नि तत्त्व है, यो उत्तर र पूर्व ईशान है, अग्नि तत्त्व।
हजुर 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 हजुर
यो भनेको हाम्रो पृथ्वी तत्त्व है।
हजुर,
यो भनेको हाम्रो चाहिँ वायु तत्त्व। अब यो हाम्रो चाहिँ यो हाम्रो पञ्चतत्त्वको जति पनि कुराहरू छ यो पहिला हामी यतातिर जान बुझौँ अनि हामीलाई राख्नलाई चाहिँ सजिलो हुन्छ है।
ओके, ल बुझौँ।
सबै बुझाएर अब धेरै कुराहरू चाहिँ यहाँ सम्भव नहोला।
अँ
जस्तै हाम्रो जल तत्त्व भनेको के हो भन्दाखेरि जलसँग के के पर्छ भन्दाखेरि हामीसँग चाहिँ पानी पर्छ।
अँ अँ अँ
जस्तै इनार, बोरिङ अथवा पानीको त हाम्रो तपाईँको चाहिँ अन्डरग्राउन्ड पानी ट्याङ्की अथवा पानीको सोर्सहरू हामीले तपाईँको चाहिँ यो ठाउँमा हामीले राख्न सक्यौँ।
अँ अँ
यहाँ चाहिँ जल तत्त्व भएको कारणले गर्दा हामीले यहाँ चाहिँ पानी राख्न सक्यौँ।
अँ
अब यही ठाउँमा हामीले जलको ठाउँमा ल्याएर हामीले चाहिँ यहाँ चाहिँ पृथ्वी राखिदियौँ भने पानीको स्रोत त बन्द भयो अथवा यो ठाउँ चाहिँ भारी भयो भने यहाँ चाहिँ शुभ फल आएन क्या, अघि नकारात्मक भन्नुहुन्थ्यो नि, नकारात्मकता कुराहरू चाहिँ वृद्धि भयो।
अँ अँ
अर्को भनेको जस्तै हाम्रो चाहिँ पूर्व र दक्षिणतिरको कर्णलाई हामी चाहिँ आग्नेय भनेर भन्यौँ र आग्नेय कोणमा के हुन्छ भन्दाखेरि अग्निको निवास हुन्छ, यहाँ चाहिँ आगो हुन्छ यो ठाउँमा। जस्तै यो ठाउँमा हामीले राख्नलाई चाहिँ जस्तै ओभनहरू, किचनहरू, हामीले चाहिँ केही पकाउने कुराहरू, विद्युतीय सरसामानहरू, तातो जन्ने कुराहरू हामीले यहाँ राखिदियौँ भने यसलाई चाहिँ सकारात्मक भयो। यदि यो ठाउँमा ल्याएर हामीले तपाईँको चाहिँ नि अरू पानीको सरसामानहरू ल्याइदियौँ भने यहाँ चाहिँ के भयो, नकारात्मक भयो। यो चाहिँ भएन। यो ठाउँमा हामीले यी कुराहरू चाहिँ राख्न सक्ने भयौँ। जस्तै हाम्रो दक्षिण र पश्चिमको, पश्चिम दक्षिणको यो भागलाई हामी चाहिँ नैऋत्य भन्छौँ। नैऋत्यमा यहाँ पृथ्वी तत्त्व हुन्छ। पृथ्वी तत्त्वको स्वभाव के हुन्छ भन्दाखेरि पृथ्वी जहिले पनि भारी वेटी हुन्छ। पृथ्वी तत्त्व बिग्रेको घरमा तपाईँको चाहिँ हेर्नु यो मान्छे त हावा टाइपको छ भन्ने हुन्छ नि, एक ठाउँमा नअडिने, एक ठाउँमा नबस्ने, दौडा दौडै हिँड्या हिँड्ने, उसँग कुनै भ्यालु नै हुँदैन, समाजसँग केहीसँग भ्यालु हुँदैन। पृथ्वी तत्त्व सप्रेको मान्छेहरूसँग चाहिँ एउटा भ्यालु हुन्छ, एउटा वेट हुन्छ। त्यसैले यो पृथ्वी तत्त्व भएको ठाउँमा हामीले घरको अलिकति गरुङ्गा सरसामानहरू जस्तै ठुल्ठुलो खालको दराजहरू, ठुल्ठुलो खालको र्याकहरू, हामीले चाहिँ घरमा अलिकति भारी वस्तुहरू हामीले चाहिँ यहाँ पृथ्वी तत्त्वमा हामीले राखिदियौँ भने त्यो चाहिँ हाम्रो लागि चाहिँ शुभ भयो।
ओके, हजुर।
अर्को छ हाम्रो चाहिँ वायु तत्त्व।
अँ
वायु तत्त्व भनेको वायुको स्वभाव के हो?
अँ
उडिरहने, दौडिरहने, एक ठाउँमा नबस्ने है। यो मान्छे त हावा रहेछ भन्छौँ नि हामी। हो, यो मान्छे चाहिँ यो हामीले भन्ने यो शब्दमा जुन हामीले भनिराखेका हुन्छौँ, यो वायु तत्त्व बिग्रेको घरको, जसको वायु तत्त्व बिग्रेको छ त्यो बिग्रेको घरको मान्छेहरू त्यस्तै हो, हिँडिरहने, दौडिरहने
अनि व्यक्ति पनि वायु तत्त्व धेरै भयो भने हिँडिरहन्छ के हो सर?
ओ हिँड्छ। त्यसैले हामीले यो ठाउँलाई चाहिँ हामीले के गर्यौँ भन्दाखेरि यहाँ चाहिँ पाहुना राख्ने कोठा बनायौँ।
अँ
हामीले बिहे नभएको मान्छेहरू राख्यौँ भने चाँडो बिहे हुन्छ, विदेश जान लागेको मान्छेहरू छ, विदेश भिसा भएको छैन भने यो ठाउँमा राखिदियौँ भने विदेश चाँडो जान्छ मान्छे है।
अँ ए,
वायुको कोणमा राखिदियौँ भने मान्छे दौडिन्छ। त्यसैले चाहिँ नि हो
नेपालमै बस्न चाहने मान्छे चाहिँ कुन कुन साइडमा बस्नु पर्यो त? नेपाल नछोड्ने, नेपालमै केही गर्छु भन्ने मान्छेहरू चाहिँ।
नेपालमै केही गर्छु भन्ने मान्छेलाई चाहिँ नैऋत्य कोण, हाम्रो पृथ्वी तत्त्व पृथ्वी कोणमा ल्याएर चाहिँ पृथ्वी तत्त्व हुने ठाउँमा राखिदियौँ भने त्यो ठाउँमा चाहिँ स्थायी हुन्छ, त्यो ठाउँमा लामो समयसम्म टिकिरहन्छ, लामो समयसम्म बसिरहन्छ पृथ्वी तत्त्व भएको ठाउँमा लगेर राखिदियौँ भने। जस्तै हिँडिरहनेछ, दौडिरहनेछ मान्छे चाहिँ एक आपसमा टिक्दैन भने त्यो चाहिँ हामीले वायु कोणमा लगेर चाहिँ हामीले राखिदियौँ भने त्यो मान्छे चाहिँ हिँडिरहने, दौडिरहने हुन्छ।
हजुर हजुर, यो स्क्रिनमा देखाइएन त हजुरले।
है। जस्तै हाम्रो चाहिँ यो पाँचवटा तत्त्व छ, पाँचवटा तत्त्वलाई हामीले यो के के ठाउँमा के के राख्ने, जस्तै हामीले यसको एन्टिक चाहिँ नपारिदिउँ।
हजुर।
जस्तै हामीले के गरिदिन्छौँ भन्दाखेरि जस्तै धेरै ठाउँमा बिग्रिने भनेको कहाँ हुन्छ भन्दाखेरि यो ठाउँ हामीले भारी बनाइदियौँ भने यो ठाउँ त हाम्रो खुल्ला हुनुपर्ने हो नि त, यो ठाउँ भारी बनाइदियौँ भने हाम्रो दिमागमा पनि बोझ जहिले पनि रहिरहन्छ, बोझ हुँदैन।
हजुर
यो ठाउँ हामीले खाली बनाउने, यो ठाउँ चाहिँ भारी बनाउने, यो वास्तुको एउटा सूत्र।
हजुर, यो पृथ्वीलाई पनि। हजुर हजुर।
जहिले पनि उत्तर, जस्तै तपाईँको चाहिँ हाम्रो यहीँको सेटअपको कुरा गरौँ, यो हाम्रो उत्तर चाहिँ अग्लो छ, हाम्रो दक्षिण के छ होचो छ, यो वास्तुगत हिसाबमा उल्टो छ।
हजुर,
जस्तै त्यो ठाउँ हाम्रो अग्लो हुनुपर्छ, यो ठाउँ होचो हुनुपर्छ।
ओके।
यो गर्दाखेरि के हुन्छ भन्दाखेरि हाम्रो उत्तरबाट, अब उत्तरबाट हाम्रो चाहिँ जुन हाम्रो चुम्बकीय ऊर्जा बगिराखेको हुन्छ, पूर्वबाट जीवनदायिनी ऊर्जा आइराखेको हुन्छ।
हो,
जस्तै पूर्व र उत्तरको ऊर्जा यसरी चाहिँ ठोकिएर कहाँ जान्छ, दक्षिण पश्चिममा ठोकिन्छ। यद्यपि त्यो ठोकिने ठाउँ भएन भने त्यो ऊर्जा घरभन्दा बाहिर गएर त्यो ऊर्जा कामै लागेन है। त्यो ऊर्जा ठोकिने ठाउँ भयो भने त्यो फेरि ब्याक भएर कहाँ आउँछ, घरमै सञ्चालन भइरहेको हुन्छ। हाम्रो घर चाहिँ अझै हाम्रो चाहिँ जीवनदायिनी ऊर्जाले हामी बाँध्न सक्ने भयौँ र हाम्रो चाहिँ चुम्बकीय ऊर्जाले हामी चाहिँ जीवनमा आफूले सोचेका आँटेका कर्महरू हामीले राम्रोसँग गर्न सक्ने भयौँ।
हजुर। जस्तै यो एनर्जी यहीँभित्र फोहोर भयो भनेदेखि चाहिँ फरक पर्दैन, नत्र यहाँबाट बाहिर गयो भने चाहिँ फरक पर्ने भयो उचाइ हाइटले गर्दाखेरि पनि।
हो यहीँभित्र, हो यहीँभित्र चाहिँ हो बाहिर गयो भने हाम्रो प्रोटिन बाहिर गयो है।
हजुर हजुर
हाम्रो शरीरको जस्तै हाम्रो प्रोटिन बाहिर गयो भने त हामीमा कुनै शारीरिक केही समस्या हुन्छ नि त है। यस्तो खालको कुराहरू चाहिँ यसले ल्याइराखेको हुन्छ।
हजुर
त्यसैले हामीले चाहिँ उत्तर र पूर्वको ऊर्जा सकेसम्म हाम्रो घरभित्रै राखौँ, सकेसम्म हामीले चाहिँ आफैसँग राखौँ। यो ऊर्जा भनेको हाम्रो लागि चाहिँ जीवनमा उन्नति प्रगति गर्नलाई मात्रै होइन, उन्नति प्रगति सँगसँगै हामी स्वस्थ रहन, हामी अलिकति कस्तो ऊर्जावान रहन, हामी चाहिँ केही गर्नका लागि अथवा केही अरूलाई पनि बचाउन, आफू पनि बाँध्नको लागि एकदमै राम्रो ऊर्जा छ। यो ऊर्जालाई हामी सकेसम्म आफ्नै घरभित्र राखौँ, आफ्नै कोठाभित्र राखौँ है।
हजुर हजुर। यहाँ तपाईँ तान्त्रिक पनि हुनुहुन्छ, एकजना तान्त्रिक गुरु पनि हुनुहुन्छ तपाईँ, होइन? तन्त्रको विषयमा हामी थोरै प्रवेश गर्न चाहन्छौँ। हामीले अङ्क ज्योतिषको बारेमा कुराकानी गऱ्यौँ, त्यसै गरी वास्तुको विषयमा कुराकानी गऱ्यौँ, होइन?
वास्तुको बारेमा गऱ्यौँ।
अब तन्त्रको विषयमा यो तन्त्र भनेको चाहिँ के हो खासमा? यो अन्धविश्वास हो कि या चेतनाको विज्ञान हो? यो खासमा के हो?
हो तन्त्र भन्नाले पहिला तन्त्रलाई बुझ्नु पर्यो।
हजुर।
तन भनेको के हो भन्दाखेरि यो शरीर, तन है। त्र भनेको यो शरीरको पनि डोरी, त्यसलाई हामी के भन्छौँ, सास भनौँ अथवा है। यो तन्त्र भनेको आफ्नो यो शरीरको चाहिँ आफ्नो अथवा तपाईँको चाहिँ शरीरभित्रको आत्मालाई चाहिँ जान्ने विधि नै तन्त्र हो है। तन्त्र भनेको यो चाहिँ अब यो अन्धविश्वास भनेर त्यो होइन, जान्ने मान्छेलाई चाहिँ यो चाहिँ अथवा थाहा पाउने बुझ्ने यसलाई चाहिँ अनुभव गर्ने मान्छेलाई चाहिँ तन्त्र अन्धविश्वास होइन। अब थाहा नपाउनेलाई चाहिँ अन्धविश्वास भयो। अब तन्त्र भनेको अन्धविश्वास पनि यहाँले भनेको ठिक छ, कुरोकानी चाहिँ कहाँनिर छ भन्दाखेरि अन्धविश्वास जस्तो पनि छ तन्त्र है। तन्त्रको विषयमा विभिन्न खालका अब आफूले अनुभव नगरिकन, आफूले नभोगिकन अब केही बोल्ने कुराहरू छन् भने यी चाहिँ अन्धविश्वासमा जान्छन्। तर तन्त्र भनेको अन्धविश्वास होइन है। तन्त्र भनेको आफूले आफूलाई जान्ने विधि हो। आफूलाई जुन विधिले जान्दछ, आफूलाई जुन स्वयंले स्वयंलाई जान्दछ, यो भनेको तन्त्र हो।
हजुर, यो साधारण मानिसले कसरी बुझ्न सक्छ यसलाई? अनि तन्त्र मन्त्र र यन्त्र बीचको सम्बन्ध के छ, फरक के छ?
ओ तन्त्र भनेको तपाईँको चाहिने शरीरलाई जान्ने भयो, मन्त्र भनेको आफ्नो मनलाई जान्ने भयो, मनको गतिलाई, आफ्नो मनको तपाईँको चाहिने आवागमनलाई है जान्ने भयो। यन्त्र भनेको त अब यो तपाईँको चाहिँ नि अब कस्तो भन्दाखेरि यन्त्र भनेको हामीले चाहिँ जस्तै अहिलेको त यान भन्दा बित्तिकै तपाईँ त बुझिहाल्नुहुन्छ है। जस्तै हामीले अघि अङ्क ज्योतिषमा पनि कुरो गऱ्यौँ, जस्तै हामीले चाहिँ जस्तै लोसो ग्रिड भनेको छ, यो पनि हाम्रो लक्ष्मी यन्त्र हो कि है, यन्त्र हो। अब यन्त्र यो तिनवटा कुराको जतिखेर मिलन हुन्छ, जस्तै शरीरको, शरीरभित्रको पनि आत्माको है, र त्यो आत्मालाई पनि हामीले कुनै वस्तुमा हामीले त्यो जीवन हामीले राख्न पायौँ भने त्यो यन्त्रले काम गर्ने हुन्छ क्या। जस्तै हामी एउटा तपाईँसँग गाडी छ, गाडी भनेको त यन्त्र हो नि त। जस्तै तपाईँसँग ड्राइभिङ गर्ने कला छ भने त त्यो त कल्याणकै लागि भयो नि त, त्यो गलतको लागि त भएन। यो अन्धविश्वास कसरी भयो?
हजुर
तपाईँ एउटा व्यक्ति हो, तपाईँले आफूलाई जान्नुभयो, म गाडी चलाउन सक्छु, म मान्छे हो, म गाडी चलाउन सक्छु भन्ने तपाईँलाई थाहा भयो, तपाईँसँग गाडी छ, मलाई कतै ठाउँमा तपाईँले पुगाइदिनुहुन्छ, केही गरिदिनुहुन्छ भने त यो त तपाईँको चाहिने कल्याणै भयो नि त, राम्रो भयो नि त।
हजुर
यो अन्धविश्वास होइन।
हजुर, यो तन्त्रले मान्छेको भाग्य परिवर्तन गर्छ कि मानिसको सोच र कर्म परिवर्तन गर्छ, के हो खासमा यो?
हो, तन्त्रले भाग्य पनि परिवर्तन गर्छ, तर भाग्य परिवर्तन कहाँनिर हुन्छ भन्दाखेरि उसकै विचारबाट, उसको विचारबाट चाहिँ त्यसको भाग्य परिवर्तन हुने हो। अघि मैले तपाईँलाई भने, अघि मैले कहाँनिर कुरा स्पष्ट बोलेँ भन्दाखेरि तन्त्र भनेको आफूलाई जान्ने विधि हो।
हो,
आफूले जुन मान्छेले जान्दछ नि त्यसले चाहिँ जीवनमा तपाईँको चाहिँ केही गर्नु पर्दैन।
तान्त्रिक अथवा तन्त्र भन्ने बित्तिकै डराउने स्थिति पनि एउटा यो छ नि त, मान्छेमा एउटा इल्युजन क्रिएट भएको छ नि, यसलाई यहाँले कसरी हेर्नुहुन्छ? पहिलो भनेको तन्त्र, त्यसपछि तान्त्रिक भन्ने बित्तिकै कसैले एकदमै त्यो आफ्नो प्राइभेसी पनि गोप्य राख्न खोज्ने होइन, नखोल्ने, जति हामी त्यो एस्ट्रोलोजीमा खोल्न सक्छ मान्छेले होइन।
हो। अब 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 तन्त्रमा के बुझ्नुहोस् भन्दाखेरि तन्त्रमा चाहिँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ मेरो नजरमा चाहिँ यद्यपि कसैको कल्याणको लागि केही कुराहरू प्रयोग हुन्छ भने त्यो तन्त्र भनेको एकदमै मान्य छ, त्यो तन्त्र भनेको एकदमै शुभ छ, त्यो तन्त्रले आफ्नो पनि कल्याण गर्छ, अरूको लागि पनि कल्याण गर्छ। यदि कल्याणको ठाउँमा चाहिँ जस्तै तन्त्रले चाहिँ कसैलाई बिगार्छ, कसैलाई तपाईँको चाहिँ दुःख दिन्छ, कसैलाई सताउँछ भने त्यो तन्त्रले उसले त्यो कर्म भोग्नै पर्ने हुन्छ। जस्तै समाजमा पनि केही कुराहरू देखिन्छन् है, कसैले कसैलाई बिगारिदियो। म कहाँ पनि धेरै मान्छेहरू मैले भेट्छु, कहिलेकाहीँ यो कुराहरूले कसैमा बिगार परेको मान्छेहरू, कसैले तपाईँको चाहिँ केही चढे भनेर आएका मान्छेहरू, ती मान्छेहरू पनि मैले हेर्छु। तर उहाँहरूमा हेर्दाखेरि के देख्छु भन्दाखेरि अब कति ठाउँमा गएर उहाँहरू केही चाहिँ उचित सोलुसन नपाएको पनि मैले मान्छेहरू देखेको छु। पछि मैले मेरो जानेको बुझेको केही अनुभवहरू मैले दिने गर्छु है। यसमा अब तान्त्रिक हिसाबमा यो पनि छ, तपाईँले भनेको कुराहरू पनि छ है यसलाई चाहिँ। तर तन्त्रलाई चाहिँ त्यसरी चाहिँ नलगाउँ। तन्त्रलाई चाहिँ आफूले पहिला आफू ढुक्क भएर आफू अथवा त्यसलाई चाहिँ हेरेर है आफ्नो शरीरले चाहिँ थाहा पाउँछ नि त, केही कुराहरू शुभ र अशुभ त थाहा पाउँछ है, त्यो थाहा पाएर मात्रै गरौँ भन्छु म।
जस्तै मैले भने नि यहाँलाई, जस्तै मानिसहरूले चाहिँ किन डराइरहेछन् तन्त्रदेखि?
हो, तन्त्रदेखि किन डराइरहेका छन् भन्दाखेरि साधनाले केही चाहिँ बिगारिदिन पनि सक्छ है, साधनाले कसैको नराम्रो गरिदिन पनि सक्छ है। त्यो त्रास छ क्या एउटा। त्रास किन छ भन्दाखेरि तपाईँको चाहिँ नि त्यहाँ चाहिँ पहिला तन्त्र डराउने मान्छे, पहिला तपाईँको चाहिँ तन्त्रदेखि डराउने मान्छे ऊ आफै तपाईँको चाहिँ नि कहिलेकाहीँ आफैमा पनि उसँग असहजता चाहिँ हुनसक्छ है। डराउने किन भन्दाखेरि तपाईँको चाहिँ नि जस्तै मान्छे डराउँछ कहाँनिर भन्दाखेरि जसले गल्ती गरेको हुन्छ ऊ डराउँछ कि है, गल्ती नगरेको मान्छे त डराउँदैन। हो, त्यो भएर तपाईँको चाहिँ नि तन्त्रको हिसाबमा कसैले बुझेको छैन, जानेको छैन, तन्त्रलाई गहिरो रूपमा उसले चाहिँ तपाईँको चाहिँ थाहा पाएको छैन भने त्यस्तो मान्छेहरू चाहिँ डराउने हो। जसले तन्त्रलाई चाहिँ अनुभवमा ल्याएको छ त्यस्तो मान्छेहरू डराउनै परेन नि। तन्त्रलाई जसले बुझेको छ उसले डराउनै परेन।
हजुर, जस्तै तन्त्रको ऊर्जालाई कसरी थाहा पाउने?
हो, तन्त्रको ऊर्जालाई आफूलाई सहज हुन्छ भने तपाईँको चाहिँ नि त्यो ऊर्जा चाहिँ तपाईँलाई सहजै गराउँछ क्या। थाहा पाउने भन्दाखेरि पनि तपाईँले चाहिँ नि आफूलाई चाहिँ हेर्नुभयो भने, आफूलाई तपाईँले बुझ्नुभयो भने त्यो ऊर्जाले तपाईँलाई सहयोग गर्छ तपाईँको कामसँग, तपाईँको कारोबारसँग। तपाईँको चाहिँ नि व्यवसाय छ, व्यवसाय राम्रो चलिरहेको छ, तपाईँको शरीर छ, शरीर स्वस्थ छ है, तपाईँको जोस जाँगरहरू एकदमै राम्रो छ, तपाईँले चाहिँ नि जीवनमा जति पनि जे पनि गर्नुभयो आजसम्म एउटा ऊर्जावान तरिकाले गर्नुभयो भने तपाईँमा तन्त्रको प्रभाव एकदमै राम्रो छ, तपाईँले आफूप्रति आफै विश्वास छ भने त्यहाँ चाहिँ राम्रो छ। अब कोही अब कस्तो हुन्छ भन्दाखेरि गर्छु भन्ने भाव हुँदाहुँदै, गर्छु भन्ने इच्छा हुँदाहुँदै पनि गर्न पाएको छैन कि भनेपछि त्यहाँ तन्त्रको हिसाबमा चाहिँ केही के छ भन्दाखेरि त्यहाँ चाहिँ तन्त्रको हिसाबमा केही चाहिँ खराब छ, अथवा कुलको केही कुराहरू तपाईँको चाहिँ नि बिग्रिया हुनसक्छ, ग्रहको कुराहरू पनि कमजोर हुनसक्छ तपाईँको चाहिँ नि। अनि त्यहाँ चाहिँ तपाईँको चाहिँ केही नाकका कुराहरू अथवा केही अरू यावत कुराहरू, पितृका कुराहरू, यी कुराहरू केही चाहिँ त्यहाँ चाहिँ नमिलेका हुन सक्छन्। जो मान्छेसँग जस्तै कुल पितृ तपाईँको चाहिँ नि आफूसँग भएको आफ्नो घरको माटो, आफ्नो तपाईँको चाहिँ नाम भाग्य, यी सबै कुराहरू मिलेको छन्, त्यो मान्छेहरू त सुखद छ त, समृद्ध छ त है।
हजुर
अब यहाँ मान्छेहरू कहाँनिर अलिकति कुरो ल्याइदिन्छ भन्दाखेरि तपाईँको चाहिँ नि यो अब यो सबै कुराहरू मिलाउनुको लागि त कहिलेकाहीँ सम्भव हुँदैन भन्ने कुराहरू पनि म धेरै मान्छेहरूसँग तपाईँको चाहिँ नि सुन्छु म भेटघाट हुँदाखेरि। जस्तै कसैको अघि तपाईँले भन्नुभयो नागरिकताको नम्बर मिलाउँदाखेरि तपाईँको चाहिँ यता लाइसेन्सको नम्बर मिल्दैन, लाइसेन्सको नम्बर नमिल्दाखेरि तपाईँको चाहिँ यता चाहिँ जन्ममितिको कुराहरू मिल्दैन, जस्तै यो अर्कासँग तपाईँको चाहिँ नमिलिराखेको हुन्छ क्या कहिलेकाहीँ। जस्तै अब यस्तो यस्तो अवस्थामा चाहिँ के गर्ने त भन्दाखेरि तपाईँको चाहिँ नि यो अवस्थामा चाहिँ त्यही हो अघि तपाईँले भनेको योग्यता भएको आफ्नो मनले आफ्नो तपाईँको चाहिँ नि आफूले तपाईँको चाहिँ नि रुचाएको व्यक्तिसँग, आफूलाई जोसँग भरोसा लाग्छ त्यो व्यक्तिहरूसँग गएर त्यसको सरसल्लाह गर्ने, अगाडि बढ्ने है।
हजुर, जस्तै हामी ऊर्जाको कुराकानी गरिरहेछौँ, खासमा संसार नै तरङ्गले ऊर्जाले चलिरहेछ होइन।
चलिरहेछ।
ठ्याक्कै जस्तै मानिसहरूले कसैले त्यो थाहा पाउनेले भन्नुहुन्छ, जस्तै कुनै रुममा छिर्दाखेरि सकारात्मक ऊर्जा आयो, कुनैमा छिर्दा नकारात्मक ऊर्जा आयो। रुम मात्र होइन, कुनै ठाउँ बस्दाखेरि पनि होइन नकारात्मक र सकारात्मक भनेर भन्नुहुन्छ। त्यो थाहा पाउने बिन्दु चाहिँ कुन बिन्दु हो, कसरी थाहा हुन्छ मान्छेले?
हो, त्यो तपाईँको साधना हो, त्यो तपाईँको साधना हो। साधना कसरी हो भन्दाखेरि तपाईँको चाहिँ नि हामी जति साधनामा हामी गहिरो साधनामा जान्छौँ अथवा गहिरो हामी तन्त्र होस्,
पहिलो बिन्दु कुन हो त तन्त्रको छिर्ने साधना यो?
तन्त्रको छिर्ने पहिलो बिन्दु भनेकै आफ्नो सासको आवागमन मात्रै हो।
है। अब मन्त्रको कुराहरू चाहिँ यहाँ चाहिँ तपाईँले चाहिँ नि अब दीक्षा लिएर मन्त्र गर्ने, साधना गर्ने यी खालका कुराहरू तपाईँको चाहिँ छन्। अब तन्त्रमा त यो एक शब्दमा बोल्ने यहाँ चाहिँ उनै छैन है, केही अवस्था नै छैन एक शब्दमा बोल्ने। तन भनेको हो सासलाई ध्यान दिने, तन भनेको हो तन भनेको तपाईँको चाहिँ शरीर, त्र भनेको त्यो शरीरको पनि भित्रको जुन डोरी छ नि, जस्तै हामी सास एउटा डोरी छ नि, हो यो डोरीलाई चाहिँ थाहा पाउने तरिका भनेकै तन्त्र हो है।
तपाईँले पहिलो स्टेप भनेको सासलाई ध्यान दिने हो। आएको र गएको सासको बिचमा के हुन्छ?
योसँग जाँदाखेरि के भयो भन्दाखेरि जस्तै ओम जाँदाखेरि अथवा तपाईँको चाहिँ श्रीम जाँदाखेरि, ह्रीम जाँदाखेरि, क्लिम जाँदाखेरि अथवा जुन जुन आफ्नो मन्त्रहरू छन् हो यो मन्त्रहरूको लयलाई चाहिँ एउटा बुझ्ने एउटा भाषा हो क्या यो भनेको है। यहाँ यो लयलाई चाहिँ बुझिदिनु पर्यो। यो लयलाई बुझियो भनेपछि बल्ल बुझिन्छ। साधना जति गहिरो हुँदै जान्छ त्यति तन्त्रको विषयमा जान्दै जाने हो। अब दुई चारवटा शब्द बोल्दैमा, दुई चारवटा शब्द चाहिँ व्याख्या गर्दैमा तन्त्र बुझिँदैन प्रभु है।
हजुर, जस्तै मैले अझै पनि जान्न खोजेको जस्तै कुनै ठाउँ सकारात्मक कुनै ठाउँ नकारात्मक कसरी हुनसक्छ, के को आधारमा हुनसक्छ?
यो तपाईँ वास्तुगत हिसाबमा अथवा तन्त्रको हिसाबमा के को हिसाबमा सोध्दै हुनुहुन्छ सकारात्मक र नकारात्मक?
हजुर, मैले भन्दैछु कि जस्तै हामी समग्र मानिसको लागि या आध्यात्मिक क्षेत्रमा लाग्ने मानिसहरूको लागि, जस्तै अघोरीको लागि अघोरीले सबै चिजलाई कुनै चिजलाई भेद देख्दैन नि त होइन?
देख्दैन।
भने जस्तै यो हामीले के को आधारमा छुट्याइरहेको छौँ कि सकारात्मक या नकारात्मक, या कोही मान्छे ठिक कोही मान्छे बेठिक, अथवा कोही मान्छेबाट सकारात्मक आइरहेछ कोही मान्छेबाट नकारात्मक गइरहेछ होइन? यो हामीले किन यसलाई चाहिँ द्वैत बनाइरहेछौँ क्या, किन छुट्याइरहेछौँ?
यो त आफ्नो बुद्धिको अथवा बुद्धिको अवस्थाबाट, क्षमताको अवस्थाबाट मात्रै हेर्ने हो नि त, नभए त्यहाँ चाहिने सबैलाई चाहिने छ। यहाँ किन भन्दाखेरि घाटमा पनि लास जलाउने मान्छे चाहिएको छ, मन्दिरमा पनि पूजा गर्ने मान्छे चाहिएको छ। यहाँ प्रकृतिलाई त है, यो अवस्थालाई त तपाईँ चाहिँ यो चाहियो यो चाहिएन भन्ने भएन।
मैले चाहिँ एउटा आध्यात्मिक यात्राको आध्यात्मिक व्यक्तिको आधारमा मैले भन्दैछु कि यसलाई पनि मानिसहरूले किन भेद बनाइरहेछन्, किन भेद बनाउने भन्न खोजेको मैले ट्याक्कै जोड्न खोजेको, यसलाई अध्यात्मसँग जोड्न खोज्दैछु।
हजुर। ओ भेद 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 बनाउनै मिल्दैन, भेद चाहिँ बनाउनै मिल्दैन यहाँ है।
ओ किन भेद भइरहेछ त?
हौ भेद भइरहेको यो चाहिँ गलत भइरहेको छ है।
ओ ठ्याक्कै मैले जोड्न खोजेको यसमा ल्याएर जोड्न खोजेको।
हो भेद चाहिँ गलत भइरहेको छ, तर भेद हुनु हुँदैन।
ओ
यहाँ शुभ पनि काम लाग्छ, अशुभ पनि काम लाग्छ है।
ओ हो
शुभता र अशुभताबाट जो मुक्त भयो त्यो मोक्ष भयो।
हो
जो शुभता र अशुभतामा जुन जोडिरहेको छ नि, त्यसैमा लडाइँ गरिरहेछ नि, त्यो अब यहाँ दुःख पाइरहेको छ है।
हो।
यहाँ तपाईँको चाहिँ त्यस्तैको त भएको छ नि। यहाँ चाहिँ धेरैजसो मान्छेहरू तपाईँको चाहिँ हेर्नुहोस् यहाँ चाहिँ है, जस्तै समृद्धिको कुरा गर्नुहोस्, चाहे उन्नतिको कुरा गर्नुहोस्, चाहे राजनीतिको कुरा गर्नुहोस्, चाहे अध्यात्मको कुरा गर्नुहोस्, जो एक अर्कालाई तपाईँको चाहिँ यो अवगुणहरू देखिरहेको छ अथवा गुणहरू देखिरहेको छ, दिँदाखेरि खुसी हुने, लिँदाखेरि तपाईँको चाहिँ अथवा दुःखी हुने, यी खालका जुन भावनात्मक कुराहरूमा बगिरहेको छ, त्यो मान्छे त यहाँ त दुःखमै छ, सङ्घर्षमै छ। जो मान्छे योबाट उठ्यो त्यो मान्छे त उठिसकेन, त्यो मान्छे
हजुर, म यसलाई अलिक पछाडि फर्केर हेर्न चाहन्छु। जस्तै हामी चाहिँ नेपाल अथवा विशेष गरी काठमाडौँ चाहिँ तन्त्रहरूले या वज्रयानले धानेको भनेर भनिन्छ होइन, तन्त्रै तन्त्र भनेर। जस्तै हामी पनि केही जिल्लाहरूमा, जस्तै हाम्रो धादिङको त्रिपुरा सुन्दरी त नेपाली एकीकरणसँग जोडिएको छ।
जोडिएको छ।
पृथ्वीनारायण शाहले नुवाकोट एकीकरण गर्दाखेरि त्यहाँ देवीसँग एउटा आशीर्वाद माग्यो, त्यस कारणले उहाँले एकीकरण गर्नको लागि नुवाकोट विजय हासिल गरेको भन्ने पनि छ।
आशीर्वाद।
त्यस्तै गरी गोर्खामा पनि केही ठाउँहरू छ, धेरै ठाउँहरू, त्योमध्ये आरुघाटमा पनि त्यो माथि छ एउटा होइन।
धेरै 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 ठाउँहरू छ।
जस्तै त्यो ठाउँमा जाने बित्तिकै मानिसले चाहिँ ऊर्जाहरू फरक पाइरहेको हुन्छ या होइन, त्यहाँ यहाँभन्दा अगाडि जाने तान्त्रिक गुरुहरूले यो ठाउँमा यस्तो ऊर्जा छ, यो ठाउँमा यस्तो ऊर्जा छ भने भन्नुभयो भनेर भनेको मैले सुनेको पनि थिएँ। हालसालै म गोर्खा पनि गएको थिएँ होइन। जस्तै ती ऊर्जाहरूलाई चाहिँ हामीले कसरी रूपान्तरण गर्न सक्छौँ?
रूपान्तरण गर्ने नै त्यो ऊर्जालाई आफूले महसुस गरेर लिन कसरी सकिन्छ भनेर आफू चाहिँ समर्पण भएर लिने मात्रै हो। त्यहाँ चाहिँ रूपान्तरण गर्ने नै होइन
जस्तै नकारात्मक ऊर्जा भएको ठाउँमा त मानिसहरू त्यहाँ बस्ती पनि त्यहीँ छ, अथवा मन्दिर पनि त्यहीँ छ, या अथवा अरू अरू चिजहरू पनि त्यहीँ छ होइन।
छ।
के गर्यो त्यसो भएदेखि त?
के तपाईँको चाहिँ नकारात्मक ऊर्जा भएको भनेर कसैले तपाईँको चाहिँ भनेको भरमा नकारात्मक ऊर्जा छ भनेर त्यसलाई तपाईँको चाहिँ पत्याइहाल्नु पनि म त्यति राम्रो मान्दिनँ है। नकारात्मक ऊर्जा पनि कहिलेकाहीँ भलाइका लागि हुन्छन्, नकारात्मक ऊर्जा पनि। अब यहाँ चाहिँ कस्तो भयो भन्दाखेरि अब मन्दिर देख्यो भने सकारात्मक ऊर्जा, घाट देख्यो भने नकारात्मक ऊर्जा एउटा यहाँनिर छ मान्छेको चाहिँ है।
राम्रो पोइन्ट।
अब आध्यात्मिक पोइन्टमा जाने हो भने त तपाईँको चाहिँ शिवलाई त त्यही घाटै मन पर्यो, नकारात्मक मन पर्यो, नानकलाई त्यही मन पराएको छ है। सकारात्मक ऊर्जा त सबभन्दा उहाँको हिसाबमा त तपाईँको चाहिँ त्यो जलेर मान्छेको भएको तपाईँको चाहिँ अहङ्कार भएको तपाईँको चाहिँ बुद्धि भएको विवेक अरूलाई तपाईँको चाहिँ दिएको दुःख सबै जलेर खरानी हुने ठाउँ भनेको घाट हो।
यो ठाउँ जतिको पवित्र ठाउँ कोही पनि छैन। अघोरीको हिसाबमा घाटै रुचाउँछन्, अरू पनि घाटै रुचाउँछन्, मन्दिर नजिकै भएको घाटमै तपाईँको चाहिँ गइदिन्छन्। अब यहाँ हामी कहाँनिर छौँ भन्दाखेरि नकारात्मक ऊर्जा भनेको हाम्रो अलिकति यो बुझाइको मात्रै फरक देख्छु म चाहिँ है। जे जति यहाँ संसारमा जे जति छन् यिनीहरू चाहिँ सबै सकारात्मक छन्, सबै शुभ छन्, तर दृष्टिकोण तपाईँको शुभ भयो भने सबै शुभ छन्।
कुनै ठाउँहरूमा सकारात्मक ऊर्जा छ, जस्तै त्यो ऊर्जाले एउटा रूप लिन सकिरहेको छैन भन्न खोजेको त्यो, जस्तै त्यहाँ कुनै ठाउँ कुनै बेला मन्दिर थियो होला, कुनै बेला देवीको मन्दिर थियो होला अथवा देवीको बास थियो होला, अहिले पनि ती ठाउँहरू चाहिँ छन्, ती ठाउँमा गयो भने के ऊर्जा प्राप्त हुन्छ भनेर भन्नुहुन्छ होइन? जस्तै त्यो महसुस गर्न सक्ने क्षमता भएको मानिसहरूले होइन, ती ऊर्जालाई चाहिँ राम्रोसँग समायोजन गर्न नसक्दाखेरि होइन, या मन्दिर बनाउन नसक्दाखेरि होइन, जस्तै त्यो चाहिँ जस्तै त्यहाँको मानिसहरूसँग गाउँलेसँग आश गरिरहेको भनेर पनि मैले केही उदाहरणहरू सुनिरहेको हुन्छु जस्तै होइन, जस्तै त्यहाँ मन्दिर बन्न पर्थ्यो, त्यहाँको ऊर्जाहरू यत्तिकै भइरहेछ, देवीलाई राम्रोसँग बुझिरहेको छैन, आश गरिरहेछ भनेर यस्तो कुराहरू पनि आइरहन्छ होइन।
क्षमता भएको सुन्दा हुन्छ। हो त्यो त्यो
हो, मैले ठ्याक्कै जोड्न खोजेको चाहिँ जस्तै ती ऊर्जाहरूलाई चाहिँ ठ्याक्कै एउटा रूप दिनको लागि एउटा त्यसले आकार खोजिरहेछ नि त होइन, या पूजा खोजिरहेको हुनसक्छ होइन, अथवा केही खोजिरहेछ नि त होइन।
केही खोजिरहेछ। छ
त्यो ठाउँहरू मैले हालसालै गएको केही ठाउँहरूमा होइन, जस्तै त्यो ठाउँहरू बेवारिसी अवस्थामा छ, तर त्यहाँबाट केही आश गरिरहेछ गाउँलेबाट होइन।
मैले
त्यहाँ कुनै बेलामा जस्तै नेपाली एकीकरणको बेलामा या केही सय वर्ष अगाडि त्यहाँ केही थियो, इतिहास थियो नेपालको होइन, या त्यहाँ केही मन्दिरहरू थियो या केही अहिले त्यो छैन, एउटा पुरातात्विक हिसाबले मात्र छ।
केही थियो ओहो
हो, त्यस्ता ठाउँहरू नेपालमा त टन्नै छन् नि त, धेरै छन् नि त होइन।
छन् छन् छन्।
हो, यस्ता ठाउँहरूलाई चाहिँ हामीले कसरी त्यसलाई एउटा प्राण भन्न सक्छौँ हामीले?
हो त्यस्तो ठाउँलाई चाहिँ हामीले कसरी प्राण भयो, यो राम्रो एकदमै तपाईँले चाहिँ राम्रो, यो म कहाँ पनि आइराख्ने हो, मैले दुई चारवटा ठाउँमा यो चाहिँ गरेको पनि छु, म गएर मैले यो पनि गरेको छु।
हो।
तपाईँले निकै राम्रो क्वेसन गर्नुभएको छ। जस्तै यहाँ चाहिँ कसरी भएको थियो भन्दाखेरि एकपटक पश्चिमतिरै हो, यो चाहिँ कुलको हिसाबमा उहाँहरूले एउटा कुल मान्ने, एउटा पहाडतिर मान्ने, उहाँहरू बसाइसराई तराईमा आउनुभयो। तराईमा आइसकेपछि पहाड जान सम्भव नभएर उहाँहरूले तराईमा नै त्यो पहाडको एउटा तपाईँको चाहिँ त्यो अब उहाँको कुलको चाहिँ चिनारी ल्याएर त्यही एउटा मन्दिर बनाएर पूजा गर्न उहाँहरूले सुरु गर्नुभएछ। र पछि सुरु गरिसकेपछि त्यो पूजाको जाने बेला जब लगभग 15-20 जना सबै काँप्ने त्यो तपाईँको चाहिँ त्यहाँ चाहिँ भएछ है। अब त्यहाँ भइसकेपछि पछि तपाईँको चाहिँ उहाँहरूको अब त्यो पूजा भएन केही भएन, सबै काँप्न थाले, के के गरेर उहाँहरूले तपाईँको चाहिँ मिलाउनु भएछ। मिलाउनु भइसकेपछि पछि कहाँबाट त्यो कुरा चाहिँ मसम्म आइपुगेको थियो कसैले ल्याएर। पहिला त्यस्तो ऊर्जाको लागि त पहिला त्यहाँको ऊर्जा के को ऊर्जा हो त्यो चाहिँ थाहा पाउनु पर्यो। त्यो कसले थाहा पाउँछ? साधकले मात्रै थाहा पाउँछ है त्यहाँको ऊर्जा के हो र त्यो ऊर्जा चाहिँ किन अरूलाई दुःख दिइरहेछ त। कहिलेकाहीँ कसैलाई काँप्ने बनाइदिन सक्छ। तपाईँले अघि नेगेटिभको कुरा गर्नुभयो, त्यो नेगेटिभ होइन, त्यो पोजिटिभ हो। कसैबाट चाहिँ उत्रिन खोजिरहेछ अथवा कसैसँग चाहिँ आशा छ त्यो ऊर्जाको है, कसैबाट केही चाहिँ यो गर्दाखेरि मलाई यो गर तिमीहरूलाई यो गरिदिन्छु भन्ने टाइपको तपाईँको चाहिँ त्यहाँ चाहिँ ऊर्जा हुन्छ है।
आश खोजिरहेछ।
उसले मान्दाखेरि हामीले केही कुराहरू मानिदिँदाखेरि त्यसले चाहिँ कहिलेकाहीँ के गरेर हुन्छ भन्दाखेरि काम गरिदिइराखेको हुन्छ क्या त्यसले है। हो त्यो ठाउँको लागि चाहिँ अथेन्टिक तपाईँको चाहिँ नि अथवा त्यहाँ चाहिँ अनुभवी खालको अथवा तपाईँको चाहिँ नि अलिकति साधनामा डुबेको खालको मान्छेहरूसँग तपाईँको चाहिँ नि सल्लाह गरेर त्यो ऊर्जा कुन ऊर्जा हो, त्यो ऊर्जालाई तपाईँको चाहिँ नि कसरी हामीले व्यवस्थापन गर्न सक्छौँ र त्यहाँको तपाईँको चाहिँ नि मन्दिर बनाउने, माटो गर्ने, तपाईँको चाहिँ नि माटोको शुद्धतादेखि लिएर त्यहाँको मन्दिरको ऊर्जादेखि लिएर त्यहाँको कुन मान्छेलाई अझै तपाईँको चाहिँ नि जस्तै कुल उतार्ने भनेर यहाँले उ गर्नुभयो होला, जस्तै कुल उतार्ने भन्छन् नि, त्यसरी कुल उतारेर तपाईँको चाहिँ नि अगाडि बढाउने कुराहरू चाहिँ छन्। यसमा विधिहरू छन्, विधानहरू छन् है। यसरी चाहिँ गराउन सकिन्छ।
हुन्छ, हामी अब बिस्तारै यसलाई सक्छौँ। खासमा हाम्रो म 2026 को बारेमा हामी नयाँ वर्ष आउँदैछ हाम्रो है, त्यसमा अन्तिममा हामी जोड्छौँ। खासमा यो सुरुमा जोड्न खोजिरहेको थिएँ मैले।
जोड्छौँ जोड्छौँ।
जस्तै कुल बिग्रियो होइन, अथवा हाम्रो त्यो हामी कहाँबाट आएको भन्ने थाहा छैन, कुलको नाम थाहा छैन होइन, हजुरबालाई पनि थाहा छैन, कसैलाई थाहा छैन, यो कुल बिग्रिएका कसरी थाहा पाउने एउटा कुरा हो।
हजुर, थाहा छैन, थाहा छैन, थाहा छैन। हो।
अर्को भनेको जस्तै हजुर तपाईँले त्यो छाम काम्ने भन्नुभयो नि, जस्तै गाउने परिवारै सबैजना कामेको भनेर, जस्तै यो पहिला काम्नेको विषयमा जाउँ। जस्तै कसैले चाहिँ यसलाई विज्ञानले चाहिँ एउटा केही तपाईँ शरीरमा आएको त्यो एनर्जीको आधारमा भन्नुहुन्छ, कसैले चाहिँ सोललाई कनेक्ट गर्न खोज्नुहुन्छ स्पिरिचुअल अथवा तन्त्रले होइन।
हजुर हजुर।
पहिलो चाहिँ यो के हो त, यो आत्मा हो कि अथवा अन्य चिज हो कि शरीरमा तपाईँको बडीमा आएको चिजहरू काम्ने कुरा के हो खासमा यो?
जुनसुकै काप्ने कुराहरू चाहिँ मैले आजसम्म हेरेको काप्ने जसरी पनि आउन सक्छ है। कुल बिग्रियो भने पनि काप्ने आउन सक्छ, पितृ बिग्रियो भने पनि काप्ने आउन सक्छ है। कसैले साधना गर्दाखेरि साधना बिग्रियो भने पनि मान्छेमा काप्ने आउन सक्छ है। काप्नुको अर्को कारण के छ भन्दाखेरि ऊ चाहिँ जस्तै केही कुराहरू सानो भन्दाखेरि पनि कसैलाई चाहिँ बिज्यो है भने त्यो मान्छेहरूमा चाहिँ काप्ने हुन्छ। जस्तै अब काप्दाखेरि जस्तै तपाईँले कुलको कुराहरू कसरी थाहा पाउने भनेर भन्नुभएको छ, कुल बिग्रियो थाहा छैन, कोही मान्छे काप्यो भनेपछि हामीले चाहिँ जस्तै उसैले चाहिँ जस्तै भनेर आउने, जस्तै हामीले तपाईँको चाहिँ नि यो तन्त्र अघि भन्नुभयो तपाईँले मन्त्रको हिसाबमा चाहिँ उसलाई काम्दाखेरि उसँगै हामीले सोध्छौँ, तपाईँ किन आउनुभयो, किन काप्ने गराइराख्नु भएको छ है, यो किन भइरहेछ भनेर हामीले चाहिँ नि सोद्धाखेरि उसले म यसरी आएको, म यो कारणले आएको, मलाई यो गर्नु यसरी गर्नु, बाटो उसैले दिन्छ।
ल कुल बिग्रियो थाहा छैन, कुलले थाहा छैन। त्यो
उसैको आधारमा दियो भने त त्यो एकदमै शुभ भयो। तर कोही चाहिँ कस्तो आत्माहरू हुन्छ भन्दाखेरि भड्किएको खालको कुनै आत्माहरू अथवा भड्किएको खालको तपाईँको चाहिँ कुनै चाहिँ अगाडि आइदिने हुन्छ क्या त्यो आत्माहरू चाहिँ, जस्तै तिनीहरूले चाहिँ सही बाटो चाहिँ नदिन सक्छ। त्यसको लागि चाहिँ साधक चाहिँ आफू चाहिँ सजग हुनुपर्ने हुन्छ। साधक सजग भयो भने उसँग सत्य कुराहरू झिक्न पायो। यद्यपि साधक तपाईँको चाहिँ अपूर्ण खालको, साधकमै पनि गुणपूर्ण भएन, साधकमा पनि त्यो कुराहरू चाहिँ राम्रोसँग थाहा छैन भने उसले झुक्काइदिन सक्छ।
आत्माको विषयमा चाहिँ यहाँले के भन्नुहुन्छ खासमा यो?
इच्छा र आकाङ्क्षा पूर्ण हुन नपाउँदै यद्यपि कसैको मृत्यु हुन्छ भने त्यो इच्छा आकाङ्क्षाको पछि चाहिँ पूर्ण गर्नको लागि ऊ चाहिँ भौतारिनु पर्ने हुन्छ, दौडिनु पर्ने हुन्छ। ती आत्माहरूले चाहिँ जस्तै आफ्नो इच्छा पूर्तिका लागि अरू कसैलाई चाहिँ समात दिने अथवा अरू कसैको शरीरमा चाहिँ प्रवेश गरेर त्यो इच्छा आकाङ्क्षाहरू व्यक्त गरेर आफ्नो उद्देश्य पूर्ति चाहिँ गर्ने हुन्छन्।
हजुर हजुर, ठिक छ। जस्तै यिनीहरूले इच्छा पूर्तिको लागि कस्तो व्यक्तिलाई पक्र्न सक्छन्?
हो, जसको मन कमजोर छ है, जसको ग्रहको बल कमजोर छ है, जोसँग चाहिँ यही जस्तै यो नामको भाग्याङ्कको तपाईँको चाहिँ अङ्कको यिनीहरूको तालमेल मिलेको छैन, जो मान्छे धेरै तपाईँको चाहिँ तनावमा रहन्छ, धेरै सोच्ने हुन्छ, मन कमल हुन्छ, प्रायः जसो चन्द्रमा बिग्रेको मान्छेहरू चाहिँ मैले पाएको छु।
जस्तै केहीले त गुरुहरूलाई नै आश गरेर गुरुहरूलाई पनि त्यो भड्केका आत्माहरूले गुरुहरूको पनि बाट पनि मुक्ति खोजिरहेको भनेर सुनेको पनि आश गरिरहेको हुन्छन्,
हो, गुरुहरूबाट मुक्ति भएको, गुरुहरूबाट आश गरिराखेको मान्छेहरू कस्तो हुन्छ भन्दाखेरि जस्तै कसैको बिग्रेको छ भनेपछि गुरु भएको ठाउँमा आइदिन्छन् उनीहरू। जस्तै चाँडो मुक्त हुने आत्माहरू छ भने गुरु भेटियो, मन्दिर भेटियो, जस्तै कोही तपाईँले हेर्नुहुन्छ नि मन्दिर भेटियो भने त्यहाँ मन्दिरमा काप्ने, गुरु भेटियो भने गुरु कहाँ काप्ने, कोही जान्ने मान्छेहरू उनीहरूले थाहा पाउँदा बित्तिकै उनीहरू कहाँ काप्ने, त्यो छिटो मुक्त हुने चाहने चाहिँ आत्मा हुन्छ है।
आउँछन्। ओके,
अर्को भनेको कस्तो हुन्छ भन्दाखेरि कोही नभएको बेला कोही छैन अब घरमा एक्लै काप्ने, अथवा कोही आफ्नो घर परिवार भएको बेला मात्रै काप्ने, धेरै छ, धेरै यसमा
यस्तो घटना त नै देख्नु भएको छ यहाँले। जस्तै हामी खासमा यो अब यो सकिन लाग्यो, यो तन्त्रको विषयमा कुराकानी गर्दैछौँ। तपाईँले चाहिँ यो पृथ्वीमा जस्तै हामी मानिस छ या किरा फट्याङ्ग्रा छ, वस्तु छ, जनावर छ, अथवा यहाँ अहिले यो रुममा टेबल मात्र छ नि त होइन, यी बाहेक यी मोटल कुराहरू के के देख्नु भएको छ यहाँले?
छ छ सबै छ।
तपाईँ तान्त्रिक गुरु हुनुहुन्छ,
मैले अब यति मात्रै होइन, अनसिन कुराहरू चाहिँ मैले अब अनसिन कुराहरू भन्नाले त्यस्तो चाहिँ मेरो साधनाको हिसाबको चाहिँ अनुभवहरू टन्नै छन् है।
अनसिन कुराहरू हजुर हजुर के के देख्नु भएको छ?
साधनामा गर्दाखेरि जुन मसँगै घटेका घटनाहरू चाहिँ थुप्रो छन्। अरू त्यस्तो खालको मैले चाहिँ अरूले भनेको जस्तो त्यो खालको मसँग चाहिँ छैन। मसँग
तपाईँमा घटित भएको कुराहरू सेयर गर्न मिल्नेसम्म भनिदिनु नि त
मैले सेयर गर्न मिल्ने कुराहरू चाहिँ मैले अघिल्लो पोडकास्टमा पनि केही कुराहरू मैले भनेको थिएँ है।
प्लिज।
मान्छेहरूमा तपाईँको चाहिँ आउने कुराहरू चाहिँ यी कुराहरू मैले गरेको थिएँ। र यसमा भन्दाखेरि पनि अब तन्त्रको हिसाबमा दौडिँदाखेरिका केही छन् अनुभवहरू है।
जस्तै
जस्तै तन्त्रमा जाँदाखेरि म एक ठाउँ तपाईँको यही वास्तुगत हिसाबमै म हेर्न गएको थिएँ एउटा घरमा है। त्यो घरमा हेर्दाखेरि के भएको रहेछ भन्दाखेरि उहाँको छोरीलाई चाहिँ जहिले पनि काप्ने आउने है, उहाँको छोरीलाई जहिले पनि काप्ने आउने। अनि काप्दाखेरि के गर्ने भन्दाखेरि आमाले दिएको नखाने, बुवाले दिएको पनि नखाने, बाहिरी कोही मान्छे आयो भने सबैलाई गाली गर्ने उहाँको चाहिँ स्वभाव है त्यो रहेछ। त्यो कुराले गर्दाखेरि तपाईँको चाहिँ भइसकेपछि उहाँको आमासँग चिना देखाउन आउनुभएको थियो। देखाउन आइसकेपछि एकपटक वास्तु पनि हेर्न आइदिनुहोस् है, त्यहाँ घरमा यो छ भनेर भन्नुभएको थिएन। म घरमा गएको थिएँ, बहिनी त रिसाएर बसेछन् है उहाँको।
रिसाएर बसेछन्। पछि गरिसकेपछि त्यहाँ बसियो, मैले पनि अब के रिसाएको कि ऊ भएको पहिलोपटक देखाएको छ होइन, त्यो सोध्ने कुरो भएन। तर यसो अनुहार हेर्दाखेरि, ऊर्जा हेर्दाखेरि यो रिसाएको छ, यो मान्छे मदेखि असन्तुष्ट छ अथवा म आएको यसलाई मन परेको छैन भन्ने त्यो खालको मलाई चाहिँ फिल भयो है। फिल भइसकेपछि मैले चाहिँ त्यहाँ तपाईँको चाहिँ ऊ बहिनीलाई मैले सोधेको छु, बहिनी तिमी के छ कति पढ्छौ भनेर सोद्धाखेरि उसले एन्सर दिनन् क्या, पढ्छौ के गर्छौ भनेर मैले सोध्न चाहेँ, उनले एन्सर दिनन्। नदिइसकेपछि फेरि उसैको लागि चाहिँ मलाई घरमा बोलाउनु भएको रहेछ क्या उहाँहरूले है। त्यो बहिनीलाई मैले सोधेँ, सोधेर पछि गर्दाखेरि म जति पढे पनि तपाईँलाई के मतलब भनेर रिसाएको जस्तो एन्सर गरेन्। पछि लास्टमा गर्दाखेरि उहाँको के भएको रहेछ भन्दाखेरि उहाँको भाइ रहेछ। एसईई दिइसकेपछि स्कुलको पिकनिक जाने बेलामा भाइ चाहिँ तपाईँको चाहिँ नि गाडीको छतबाट लडेर मृत्यु भएको रहेछ भाइको। त्यो भाइको आत्मा त्यो दिदी कहाँ आउने रहेछ, दिदी कहाँ आइसकेपछि त्यो चाहिँ दुःख दिने रहेछ क्या त्यो आत्माले है दिदीलाई चाहिँ।
दिदीलाई।
अनि मैले त्यहाँ बोलाएँ उहाँलाई चाहिँ, अब हाम्रो विधि हुन्छ अक्षता धुपहरू, अब त्यो विधिले मैले बोलाएँ। बोलाएर समस्या के हो भनेर गर्दाखेरि चाहिँ उसलाई चाहिँ मलाई चाहिँ ल्याउने बेलामा चाहिँ यिनीहरूले चाहिँ म त्यहाँसम्म चाहिँ पुगेनन्। उनीहरू रुनमै तपाईँको चाहिँ नि भाइ अब यसरी भयो भन्दाखेरि परिवार नै एउटा तपाईँको चाहिँ नि निराशामा गयो, अरूले ल्याएर आउनु पर्यो। तर उसको इच्छा के रहेछ भन्दाखेरि म मरेको ठाउँबाट चाहिँ मेरै दिदीले ल्याउनु पर्ने रहेछ, मेरै आमा जानुपर्ने रहेछ भनेर घरमा तपाईँको चाहिँ नि दिदीप्रति त्यति प्रेम भएर ऊ नगएको अवस्थामा चाहिँ उसले चाहिँ त्यहाँ चाहिँ उसलाई चाहिँ समाइराख्ने, दुःख दिइराख्ने खालको रहेछ है।
ए त्यहाँ
पछि हामी बस्यौँ, बसेर त्यहाँ तपाईँको चाहिँ किन यसरी के भयो भन्दाखेरि म मर्ने बेलामा अथवा म जतिखेर गएँ दिदीको ठुलो आश थियो, पहिलो मेरो दिदीले हात समाउनु पर्ने हो, यसले समाएन, मलाई यहाँ घरमा माया गर्थ्यो, नजा भन्दाखेरि पनि यो गर्थ्यो, यताउति गर्थ्यो दिदीको बारेमा। अब त्यो हेर्दाखेरि त अहिले पनि तपाईँको चाहिँ आँखाबाट आँसु चुइने कन्डिसन हुन्छ है, त्यति प्रेम त्यति भाव थियो। र हो त्यो बहिनीले चाहिँ भनेको तपाईँको चाहिँ हेर्दाखेरि पछि अनि के गर्ने त अब उद्धार गर्नलाई भनिसकेपछि मलाई चाहिँ त्यही ठाउँमा गएर है उहाँले चाहिँ भन्नुभएको थियो, त्यही ठाउँमा गएर मलाई तपाईँको चाहिँ मनपर्ने उसलाई चाहिँ जहिले पनि त्यो बहिनीले भनेको खिर पकाएको बेलामा चाहिँ जहिले पनि घरमा भनेपछि मेरो भाइलाई भनेर 50-50 खाने हो अरे क्या त्यो भाइ बहिनी चाहिँ है। खिरमा खिर पकाएर लैजानु, अनि खिर पकाएर लगेर गइसकेपछि त्यहाँ चाहिँ लगेर अनि खाएर त्यहाँबाट चाहिँ ल्याइदिनु भन्ने हो। पछि हामीले त्यसरी गरेर विधि विधान तरिकाले उहाँको चाहिँ हामीले गरेको थियौँ उपचार। अहिले बहिनी ठिक हुनुहुन्छ, राम्रो हुनुहुन्छ है।
यस्तो घटना टन्नै छ यहाँसँग, अन्य घटना जस्तै अदृश्य चिजहरू केही देख्नु भएको छ तपाईँको इन्काउन्टर भएको छ लाइफमा?
यस्तो थुप्रो छ प्रभु। हजुर, छैन छैन त्यस्तो इन्काउन्टर मेरो साधनाको हिसाबमा चाहिँ मैले अदृश्य चिजहरूसँग मेरो साधनाको हिसाबमा म स्वयंले चाहिँ गरेको कुराहरू छन् है। तर म चाहिँ अब साधनाको त्यो चाहिँ अहिले मलाई गुरुले चाहिँ बोल्न फेरि यो साधनाहरू चाहिँ गोप्य नै राख्ने भन्ने कुराहरू छ।
जस्तै थोरै एउटा उदाहरण भनिदिनु न, साधनामा तपाईँको घटित भएको एउटा कुनै
अहिले साधनाको विषयमा तपाईँको चाहिँ बोल्दाखेरि त्यो कुराहरू तपाईँको चाहिँ कसैलाई सुनाउँदाखेरि है त्यो चाहिँ आफ्नो साधनाको लागि चाहिँ त्यति ऊ छैन।
नियमसङ्गत।
समय आयो भने म तपाईँलाई यो कुराहरू चाहिँ सुनाउने छु, साधनाका अनुभवका कुराहरू चाहिँ पछि गुरुको आज्ञा पाइसकेपछि म तपाईँहरूसँग केही चाहिँ सेयर गरौँला पछिको कुराहरू चाहिँ है।
हजुर
अब साधनाको कुराहरू छन्, त्यस्तो म हिँड्दाखेरि गर्दाखेरि जस्तै व्यक्तिसँग भएका कुराहरू चाहिँ छन्, डाइरेक्ट मेरो कसैसँग इन्काउन्टर भएको कुराहरू चाहिँ छैनन् मसँग है।
हजुर, ठिक छ। अब हामी यो 2026 अङ्ग्रेजी नयाँ वर्ष आउँदैछ अब एक दुई दिनमा, अन्तिममा यसलाई कस्तो हुँदैछ यो होइन, यसलाई टुङ्ग्याइदिउँ अनि।
2026 भन्दाखेरि यहाँले अङ्क ज्योतिषकै विषयमा केही चाहिँ उ गर्नुभयो।
हो
इस्वीसम्म 2026 आउँदैछ। सर्वप्रथम त सम्पूर्णलाई 2026 को चाहिँ शुभकामना है, यहाँहरूको जीवनमा उन्नति, प्रगति, समृद्धि अब यी कुराहरू चाहिँ प्राप्त हुन्, मङ्गलमय होस् भन्नै चाहेँ मैले।
हजुर हजुर
र अघि हामीले कुरा गऱ्यौँ नि, जस्तै एक मूलाङ्क 2026 भनेको हाम्रो 2026 को यहाँले पनि जस्तै 2 + 0 + 2 + 6 यो गर्दाखेरि हाम्रो एक नम्बर आउँछ है।
10 10 भनेको 1 + 0 1 भयो।
10 10 10 भनेको एक नम्बर आयो। अब एक नम्बर भनेको हामीले भनिसक्यौँ राजाको नम्बर, एक नम्बर भनेको हाम्रो सूर्य आत्माको नम्बर, एक नम्बर भनेको हाम्रो प्रभावको नम्बर है। जसको मूलाङ्क अघि हामीले भन्यौँ 1 गते, 10 गते, 19 गते र तपाईँको चाहिँ नि 28 गते कसैको जन्म हुन्छ भने उनीहरूको मूलाङ्क 1 आउने भयो। हो, एक मूलाङ्क भएको व्यक्तिहरूको लागि यो वर्ष एकदमै राम्रो छ। नयाँ अवसरहरू आउने, उन्नतिका प्रगतिका तपाईँको चाहिँ मार्गहरू देखिने, आफूले शासन गर्न पाउने, आफूले उन्नति गर्न पाउने।
यो अङ्ग्रेजी डेट अनुसार पनि नेपाली डेट अनुसार पनि के अङ्ग्रेजी डेट अनुसार मिल्न पर्यो?
नेपाली ए अङ्ग्रेजी अनुसार चाहिँ यो चाहिँ मिल्नु पर्यो है।
अङ्ग्रेजी अनुसार एक एक आउनु पर्यो।
ए हो, हाम्रो मिल्नलाई चाहिँ 2083 मिल्नुपर्छ। त्यो 83 को बारेमा हामी पछि बनाउँला है। यो चाहिँ 2026 चाहिँ अङ्ग्रेजी अनुसार चाहिँ मिल्नु पर्यो, एक आयो भने है।
अङ्ग्रेजी अनुसार मिल्यो भने एक एक आयो भने त्यो सबै जोड्दाखेरि एक आयो, एक आयो भने सबै जोड्दाखेरि
जस्तै कसैको जन्म चाहिँ 1 गते भएको छ, 10 गते भएको छ, 19 गते भएको छ र 28 गते भएको छ भने तिनीहरूको मूलाङ्क कति आउँछ? 1 आउँछ।
अथवा सबै जोड्दाखेरि एक आयो भने त्यो भाग्य अङ्क भयो।
सबै जोड्दाखेरि चाहिँ हुँदैन है, भाग्य अङ्क भयो है। भाग्य अङ्कमा भाग्य अङ्कले केही न केही त शुभ नै दिन्छ है, चाहे भाग्याङ्क यी कुराहरू केही न केही शुभ चाहिँ गराउँछ है।
केही न केही त फरक पर्ला।
मूलाङ्क 1 भएको व्यक्तिहरूको लागि चाहिँ यो वर्ष एकदमै राम्रो छ। किन भन्दाखेरि 1 अङ्क भनेको सूर्यको अङ्क, सूर्यले अहिले चाहिँ उन्नति गराउने, प्रगति गराउने, नेतृत्व गराउने, बिग्रेका कामहरू सपार्ने यी खालको कुराहरू चाहिँ राम्रो गराउँछ।
यो चाहिँ ठ्याक्कै जन्मेको ठ्याक्कै समय मिति मिलेको अवस्थामा, यो डकुमेन्टको आधारमा होइन, फेरि यो वर्ष
होइन, डकुमेन्टकै आधारमा, तपाईँको डकुमेन्टको आधारमा जन्मेको दुइटैमा काम गर्छ है, काम गर्छ।
दुइटैमा काम गर्छ यसले, डकुमेन्ट बिग्रेको आधारमा पनि काम गर्छ।
जस्तै कसैको जन्ममिति थाहा छ भने तपाईँको चाहिँ थाहा भएको भइहाल्यो, जन्ममिति थाहा छैन भने पनि तपाईँहरूको चाहिँ नागरिकतामा तपाईँको जति अङ्क छ त्यो अनुसार चाहिँ आफ्नो राशिफल हेर्न सक्नुहुन्छ है। यो चाहिँ जस्तै 1 नम्बर भनेको 2026 भनेको 1 नम्बर सूर्यको नम्बर, र कसैको जन्मगते पनि मूलाङ्क 1 आउँछ भने उहाँहरूको लागि यो वर्ष एकदमै राम्रो रहेको छ, एकदमै शुभ रहेको छ। जस्तै 2 नम्बर भनेको चन्द्रमाको नम्बर, 1 नम्बर भनेको के को तपाईँको चाहिँ राजा र रानीको नम्बर रहन्छ है।
राजा लिडरसिप हजुर।
अब राजा र रानीको सम्बन्ध एकदमै तपाईँको चाहिँ राम्रो हुन्छ यतिखेर। प्रेम अब यो वर्ष 2 नम्बर मूलाङ्क भएका व्यक्तिहरूको लागि प्रेम प्रसङ्ग, घुम्न, तपाईँको चाहिँ डुल्न है, यी खालका अवसरहरू प्राप्त हुने खालको योग रहेको छ यो वर्ष। धेरै खालका कुराहरू, शुभ कुराहरू चाहिँ हुनेछन्। तर एउटा समस्या कहाँनिर हुन्छ भन्दाखेरि यो अलिकति यो चन्द्रमा भएको मान्छेहरूले गर्दाखेरि सूर्यसँग चन्द्रमा हुँदाखेरि कहिलेकाहीँ अहङ्कारका कुराहरू, वाद विवादका कुराहरू, नयाँ केही साझेदारीका कुराहरू अथवा नयाँ केही पार्टनरसिपका कुराहरू हुँदैछन् भने यसमा चाहिँ अलिकति सावधान रहनु होला। कहिलेकाहीँ अहङ्कारले यो कुराहरू चाहिँ बिगारिदिन सक्छ है। अब 2026 3 नम्बर हुनेहरूका लागि एकदमै शुभ छ। राजा र राजगुरुको सम्बन्ध एकदमै राम्रो हुन्छ, नेतृत्व रहने होइन, अरूलाई चाहिँ तपाईँको चाहिँ अब शिक्षालाई चाहिँ वृद्धि गराउने, अरूलाई पढाउने लेखाउने, जस्तै डक्टर खालका यी खालका कुराहरू चाहिँ होइन, शिक्षाका कुराहरू चाहिँ एकदमै शुभ रहनेछन्।
3 नम्बर हुनेको लागि राम्रो छ।
3 नम्बर हुनेको लागि राम्रो हुनेछ। जस्तै 4 नम्बर हुनेका लागि अलिकति राम्रो त राम्रो नै छ, तर त्यति राम्रो चाहिँ किन मानिँदैन भन्दाखेरि 4 नम्बर हुनेका लागि अलिकति खराब भनेको 4 नम्बर भनेको हाम्रो राहुको नम्बर हो। सूर्य र राहु भनेको त्यति राम्रो चाहिँ हुँदैन। जीवनमा अलिकति आफूले गरेका केही कर्महरूले गर्दाखेरि, आफैले चाहिँ हतारमा गरेका निर्णयहरूले गर्दाखेरि दुःख पाउने अथवा ती कार्यहरू चाहिँ सफल नहुने खालको योग रहेको छ 4 नम्बर हुनेका लागि।
हजुर हजुर
5 नम्बर हुनेका लागि एकदमै राम्रो छ। व्यापार व्यवसाय भोलिको प्रभावहरू वृद्धि हुनेछ होइन, आफूले गरेका बाणीले गर्दाखेरि अरूलाई सहयोग पुग्नेछ, शुभ हुनेछ।
हजुर
जस्तै त्यस्तै 6 नम्बर हुनेहरूका लागि अब जीवनमा चाहिँ अब यो समृद्धिको कुराहरू चाहिँ राम्रो हुने देखिन्छ होइन।
हजुर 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 हजुर
अब आफूले चाहिँ केही कस्तो भन्दाखेरि घुमाइ फिराइका कुराहरू अथवा भोगविलासका कुराहरू चाहिँ प्राप्त हुने खालको योग रहेको छ। जस्तै 7 नम्बरको लागि अलिकति खराब छ 2026। 7 नम्बर भनेको केतुको नम्बर हो, 26 भनेको सूर्यको नम्बर।
हजुर हजुर हजुर।
सूर्य र केतुको युक्ति भएका कारणले गर्दाखेरि कहिलेकाहीँ निर्णय लिनुपर्ने, केही आफूले प्लान गर्नुपर्ने कुराहरूमा छ भने यसलाई चाहिँ अलिकति गोप्य सजग भएर निर्णय लिनुहोस्, प्लान गराउनुहोस्। हतारमा गरेका निर्णयले गर्दाखेरि अलिकति यसले चाहिँ केतुले चाहिँ बिगार्न सक्छ। केतु भनेको जहिले पनि यो समाजदेखि अथवा आफ्नो क्षेत्रदेखि अलग्याइदिने अथवा टाढा राखिदिने खालको ग्रह हो। समाजबाट अलग्गिनुपर्ने अथवा टाढा रहनुपर्ने यी खालका योगहरू आउन सक्छन् है। 7 नम्बर। 8 नम्बर हुनेका लागि मध्यम रहनेछ। 8 नम्बर हुनेका लागि अलि सम्बन्धमा चाहिँ विचार पुर्याउनु पर्ने हुन्छ। 8 नम्बर हुनेका लागि चाहिँ आफ्नो पारिवारिक सम्बन्धहरू केही चाहिँ बिगारिदिन सक्छ, पारिवारिक क्षेत्रहरूबाट केही चाहिँ घात गराइदिन सक्छ है 8 नम्बर। 9 नम्बरको लागि भने राम्रो रहेको छ। 9 नम्बर रहेका मान्छेहरूको लागि 2026 साहसको, पराक्रमको, केही आँट गर्ने, केही आफूले केही नयाँ गर्छु भनेर सोच्नेहरूका लागि एकदमै राम्रो अवसर रहेको छ, शुभ अवसर रहेको छ।
तपाईँलाई धन्यवाद दिन चाहन्छौँ र सबैलाई नयाँ वर्षको शुभकामना दिन चाहन्छौँ, अङ्ग्रेजी नयाँ वर्षको होइन।
हजुर
आइदिनु भयो, यो धेरै विषयमा कुराकानी भयो, तर यो जिगज्याग देखिए तापनि हामी चाहिँ खासमा समग्र रूपमा पुग्न खोजेको गन्तव्य यसमै हो होइन।
हजुर
सबै विषयमा यो अलिकति छोइयो। अब डिटेलमा हामी विषयगत रूपमा फेरि पनि भोलिका दिनहरूमा संवाद गर्नेछौँ। फेरि पनि धन्यवाद। हस्।
हजुर, यहाँलाई पनि एकदमै धन्यवाद।